Please welcome CA Bikash Chapagain, Director at Institute of Advanced Technological Nepal and a proud farm boy. Let's hear how simplicity, wisdom, and experience blend in his story.
Thank you. Thank you, team हिँड्ने मान्छे लड्छ। सिजन टूमा आइपुग्दाखेरि आफैमा एक हिसाबले खुसी छु म। डे वानदेखि नै हिँड्ने मान्छेको गुड अडियन्स, भ्युवर, शुभेच्छुकको हिसाबले रहँदै गर्दाखेरि आज सिजन टूको लागि मैले जुन एउटा इन्भिटेसन पाएँ, त्यसको लागि चाहिँ यो टिम हिँड्ने मान्छेलाई विशेष thank you दिन चाहन्छु। आज यो फोरम पाएको छु। अनि म फोन आइसकेपछि स्टोरी चाहिँ पिच गर्नु पऱ्यो, "Sir, will you like to have this opportunity?" भनिसकेपछि definitely I will love to have this opportunity, तर टेक्निकल एउटा चाहिँ असर छ है, असर हुनसक्छ। टेक्निकल इन the sense कि आज मेरो आँखा दुखेको छ, मैले चस्मा लगाएर चाहिँ क्यारी गर्न मिल्छ कि मिल्दैन भने मैले डेफिनेटली त्यो चस्मा लगाएर क्यारी अन गर्न मिल्छ भन्नुभएको छ। अनि त्यो हिसाबले पनि म यो स्पेक्समा छु। अनि मैले सुनिहालेँ। अनि एउटा चाहिँ यो थिमको हिसाबले पनि यसले मलाई करेज दियो। हिँड्ने मान्छे लड्छ भन्दै गर्दाखेरि सजिलो चाहिँ कहाँ छ र कहिले छ र, होइन? आज मैले यत्रो अपर्च्युनिटी पाएको छु, एउटा चाहिँ आफूलाई अन्तरङ्ग अनप्लग्ड हिसाबले मैले एक्सप्रेस गर्ने जुन एउटा फोरम पाउँदै गर्दाखेरि मेरो आँखा दुख्नु र यो भने चाहिँ एउटा सामान्य चिज नै हो भन्ने हिसाबले त्यसले मलाई करेज पनि दियो। Let's dive into the session. म कतिपय ठाउँमा भावनात्मक हुन पनि सक्छु, कतिपय ठाउँमा मैले नभनेका कुराहरू एक्सप्रेस गर्दाखेरि म जज हुन पनि सक्छु, होइन? र कतिपय चिजमा म आउट अफ बक्स यो दिवा सपना देख्दैछ कि भन्ने होराइजनमा पनि पुग्न सक्छु र कहिलेकाहीँ चाहिँ तपाईँको मन मस्तिष्कमा छोएको पनि हुन सक्छु। यो हिसाबमा चाहिँ मैले सम्झिन्छु र यो टिम हिँड्ने मान्छे लड्छसँग चाहिँ नजिक हिसाबले उनीहरूको जर्नीलाई निहाल्दै गर्दाखेरि अनि आफूले पनि काहीँ न काहीँ आफूलाई रेजोनेट गर्दाखेरि सबैको स्ट्रगल त छ नि त, होइन? स्ट्रगल छ। ल, आजको मेरो स्ट्रगलले चाहिँ म आफूलाई नै मेरो हिजोको म र आजको मलाई चाहिँ कम्पेयर गर्ने एउटा प्लेटफर्म दिन्छ जस्तो लाग्छ। अब म सुरुमा गएँ, मेरो जन्म 2048 वैशाख 5 गते, 1991 अप्रिल 18मा। ठ्याक्कै भन्दा चाहिँ मेरो दैलेखमा जन्म भएको। मेरो घर बसाइ यहीँ चितवनमा हो, तर बुवाको जबको सिलसिलामा, बुवा टिचिङमा, त्यो हिसाबले चाहिँ मेरो दैलेखमा भएको है। अहिले कहिलेकाहीँ समयले अनि यसले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि मैले यो कागजी हिसाबले मेरो जन्म चाहिँ तपाईँको चितवनमा देखाएको छु कि। पेसाले सिए भइसकेपछि सिए मनोज ज्ञवालीले हामीलाई धेरैजनालाई इन्सपायर गर्नुहुन्छ। अहिले नबिल ब्याङ्कको सिइओ पनि हुनुहुन्छ। We look after him as well. अनि भन्नुहुन्छ, म दैलेखको एउटा सिए हो भन्नुहुन्छ। अनि मैले चाहिँ अहिले फर्किँदै गर्दाखेरि मैले पनि जन्म दर्तामा दैलेख राखेको भए केही नभए पनि कति, केही नभए पनि दसौँभित्रमा त पर्थ्यो होला नि त भनिसकेपछि त्यो जन्मेको ठाउँको माया चाहिँ त्यो बिर्सिन सकिँदो रहेछ। मलाई मेरो कागजी हिसाबले चितवन भए पनि मेरो मनले चाहिँ म नौमुल्लेमा जन्मेको, दैलेखमा जन्मेको हो। अनि हुर्किँदै गर्दाखेरि त्यो मेरो बाल्यकाल चाहिँ त्यो समाजमा बित्यो। म 5-6मा भइसकेपछि बुवाको चाहिँ यता सरुवा भइसकेपछि डेफिनेटली यहीँ घर थियो। अनि शिक्षाको लागि भनेर बुवा आमाले चाहिँ, बुवा मम्मीले, बुवाको चाहिँ सरुवा भइसकेको थिएन, मम्मीले चाहिँ अब पढाइ लेखाइको लागि चाहिँ यहीँ लिएर आउनुपर्छ भन्दै म यहाँ आएँ। त्यति बेला दैलेखमा हुँदै गर्दाखेरि चाहिँ एउटा चिज चाहिँ याद आउँछ कि मलाई चाइल्डहुडमा। त्यति बेला सरकारी स्कुलमा पढिन्थ्यो, दिवा खाजाको त्यो रमाइलो पनि लिइयो। फर्स्ट टाइम चाहिँ बोर्डिङ स्कुल भनेर थाहा पाउँदाखेरि चाहिँ फी तिर्न पर्छ अरे भन्दाखेरि चाहिँ फिस, फी भन्ने त अहिले भाषाले उ गरियो, फिस तिर्न पर्छ अरे भन्दाखेरि मेरो विषय फिस भने माछा है, माछा कसरी तिर्ने होला? त्यो एउटा त्यो तपाईँको यो सोचको हाम्रो भन्छ नि एउटा चाहिँ डाइमेन्सन कस्तो हुँदा होला, माछा कसरी तिर्ने होला, मेरो त्यो एउटा चाइल्डहुड भन्दै गर्दाखेरि यो मैले कहिल्यै पनि दोस्रो व्यक्तिसँग यो कुरालाई क्लियरिफाई पनि गरिनँ। फिस भनेको के होला भन्दाखेरि मैले जे बुझेँ त्यसैलाई माछा भन्ने चिज मेरो दिमागमा लिइराखेँ। मम्मी माछा कसरी तिर्न सकिन्छ अथवा चाहिँ बुवा कसरी तिर्न सकिन्छ, जबकि मेरो बुवा आफै इङ्ग्लिसको टिचर भइसक्थ्यो। मैले अनि मेरो दिदी, मैले कहिले पनि सोधिनँ कि मेरो दिमागमा त्यो वर्षौँसम्म माछा कसरी तिर्ने होला भन्ने चिज रह्यो, होइन। पछि चितवन आइयो। चितवन आइसकेपछि मेरो स्कुलिङ दुई तिनवटा स्कुलमा भयो। सुरुमा चाहिँ यो विद्या विकासमा पढेँ, त्यसपछि उषा इङ्ग्लिस बोर्डिङ स्कुल र 7मा आइसकेपछि चाहिँ मैले वाल्मीकि शिक्षा सदनमा पढेर एसएलसी मैले त्यहाँबाट पास गरेँ, 63 सालको एसएलसी, 63-64को। अनि मेरो आजको स्टोरीको एसेन्स चाहिँ मेरो चाइल्डहुडतिर नै बेसी छ जस्तो लाग्छ। अघि मैले तपाईँलाई अलिकति सिनोप्सिस दिइहालेँ। फिस भन्ने चिजमा कन्फ्युजन भएको चिजलाई चाहिँ त्यो मैले कन्भर्सेसन गरेको भए त त्यो इज भइसक्न सक्थ्यो होला नि त, तर मैले त्यो मेरो दिमागमा घुमाइ घुमाइ गरेँ। अनि मैले अहिले यही मेरो चाइल्डहुडलाई कभर गर्दै गर्दाखेरि अहिलेकोमा पनि जान्छु। म पेसागत हिसाबले यो चार्टर एकाउन्टेन्ट, म 2016मा क्वालिफाई भएँ। तर अझै खुलेर भन्यो भने चाहिँ मैले सिए भन्नभन्दा नि आजको दिनमा चाहिँ म द गोठालो सिए हुँ भन्न रुचाउँछु। टिचिङ पेसामा पनि छु, होइन। तर म फर्किन खोजेको चाहिँ मेरो चाइल्डहुडमा किन फर्किन खोज्दैछु, टिचिङ भनेर म फेरि चाइल्डहुडमा किन फर्किन खोज्दैछु भन्दाखेरि मैले प्रत्येक मेरो इन्ट्रोडक्टरी सेसनमा के भन्छु भने I am damn introvert guy. Irony, म आज हिँड्ने मान्छेको यो पोडियममा बसेर माइकको अगाडि बोल्दैछु र म भन्दैछु I am damn introvert, मसँग इन्ट्रोभर्टपन लुकेको छ भन्छु। भन्दै पर्दा तपाईँ कुन मुभीको क्यारेक्टर हो भनेर मलाई कसैले भन्नुभयो भने मैले विदाउट हेजिटेसन म दर्शिल सफारी हो तारे जमिन परको भन्छु। अस्ति भर्खरको सितारे जमिन पर मेरो बिहे भइसकेको अलमोस्ट 6 इयर्स भइसक्यो। म दुईटा मेरो बाबु नानीको, मेरो ठुलो छोरी अनि मेरो बाबु, उनीहरूको म पापा भइसकेँ, होइन। तर अस्ति सितारे जमिन पर आइसकेपछि मेरो मुभी फेरि आयो भनेर म एक्लै गएँ। मेरो वाइफलाई पनि त्यो दिन लिएर, अरू मुभीमा चाहिँ लिएर जान कोसिस गर्थेँ, त्यो मुभीमा चाहिँ कसरी हुन्छ एक्लै जाने होला। मलाई थाहा थियो I would break down, यो मुभीमा चाहिँ म रुन्छु होला अथवा रोएँ भने पनि मैले अरू कसैलाई हेर्न, अरू कसैले मलाई जज नगरोस् भन्ने मलाई लागेको कारणले म त्यो मुभीमा गएँ। म फर्किँदै थिएँ, मेरो इन्ट्रोभर्टनेस अहिले आएर चाहिँ म यो टिचिङमा किन छु अनि त्यो मेरो चाइल्डहुडमा किन कनेक्ट गर्दैछु भन्ने पार्टमा पनि आउँछु। म कहिल्यै पनि मेरो स्वभाव अरूलाई नबिगार्ने अनि आशा चाहिँ मलाई पनि अरूले नबिगारिदियोस् न भन्ने चाहना राख्ने मध्येको म एउटा युवा व्यक्ति, होइन। म गेम खेल्न रुचाउने, फुटबल क्रिकेट भनिसकेपछि पहिला त्यति बेला चाहिँ भर्खर नेपालमा त्यो मलाई याद छ हाम्रो चाइल्डहुडमा त्यो सादा टिभीमा पिलासले बटारेर चाहिँ हामी त्यो टिभीको इन्जोय गरिन्थ्यो। अघि प्रमोद सरले पनि सेयर गरिहाल्नुभयो, त्यो एउटा रमाइलो लियो। अनि जिन्दगी यति रमाइलो थियो कि त्यो सादा टिभी पिलासले बटारेर रङ्गिन हेर्न मन लाग्यो भने चाहिँ त्यो 150 रुपियाँको त्यो रङ्गिन सिसा हालेर जिन्दगी पुरा रङ्गिन देखेको। त्यो बेलामा फुटबल क्रिकेट हेरियो। भर्खर साफ गेममा आउँदै थियो त्यति बेला हरि खड्का, बसन्त गौचनहरूको उहाँहरूको त्यो इम्प्रेसनले गर्दाखेरि यस्तो फुटबलप्रतिको यो म भित्र जागेर आयो कि विष्णु उसले चाहिँ हरि खड्का 11 नम्बर हरि खड्का, अहिले जयन्त ऊ अस्ट्रेलिया छ, ऊ निराजन रायमाझी, रविन्द्र लगायत विवेक, हाम्रो सब एउटा सहपाठीहरू विनिल लगायत हामी एउटा चाहिँ फुटबलमा त्यति बेला क्रेज यसरी डेभलप भयो। फुटबल खेल्ने भनेपछि चाहिँ इमेन्स भयो। म भित्र पनि त्यो पन लुक्यो फुटबलको। सँगसँगै क्रिकेट यसरी भयो कि अब धान काटेर चाहिँ खाली भइसकेपछि चाहिँ कहाँ गएर अब यो ताछेर अनि लिपपोत गरेर चाहिँ क्रिकेट खेल्ने भइसकेपछि त्यो स्पोर्ट्सपन ममा लुकेको देखियो। तर समय थियो, बेला थियो, अथवा आफूले पनि त्यति धेरै एक्सप्रेस गर्न सकिएन कि मलाई गेम खेल्न छ भनेर अपर्च्युनिटी देखिएन कि त्यतातिर एक्सलप गर्न पनि सकिएन। अनि भर्खर भर्खर हामी गेम खेल्दै थियौँ। अहिले तपाईँहरूलाई मैले भने चितवन मेडिकल कलेजको एकाडेमिक ब्लक, जहाँ होस्टेल एकाडेमिक ब्लक छ, एक हिसाबले भन्यो भने त्यो त हाम्रो स्टेडियम थियो त्यति बेलाको है, हामी त्यहीँ नै हो यो क्रिकेट खेल्ने उ गरेको। अनि अब म फर्किँदै गर्दाखेरि मेरो कहाँबाट चाहिँ मलाई एउटा इम्प्याक्ट पर्यो भन्ने हिसाबले आउँदै गर्दाखेरि त्यो एसएलसीको बेला हो, म सम्झिन्छु। मैले अघि नै भनिहालेँ, म अरूसँग बोल्ने तर खासै त्यति धेरै इन्टरेक्ट गर्न भन्दा पनि अलिकति पिसफुल हिसाबले आफू बस्न रुचाउने, गेम सेम खेल्ने भनिसकेपछि त्यति बेला चाहिँ एक दिन मलाई याद छ, त्यो दिनले यस्तो मिठो प्रभाव पर्यो भन्छु अहिलेलाई, अहिले भन्दा चाहिँ मिठो प्रभाव पर्यो। तर त्यति बेला मेरो मानसपटलमा के बितेको थियो भन्ने कुरा चाहिँ म त्यो शब्दमा बयान गर्न सक्दिनँ। मेरो चाइल्डहुडको पार्टबाट भन्दै गर्दा मेरो घरमा बुवा mummy, I look after them. मेरो को हो मेरो इन्सपिरेसनको स्रोत भन्यो भने चाहिँ बुवा मम्मी नै हो। यति धेरै हार्डवर्किङ कि एभ्री डे बिहान 4 बजे उठेर त्यहाँ जहिले पनि हाम्रो यो मध्यमवर्गीय समाजमा अनि अघिल्लो पुस्तामा जहिले भनेको यो घर गाई गोठ यो थियो। बुवा मम्मीले यो 4 बजे उठ्दै गर्दाखेरि गाई त्यो दोहेर त्यसपछि चाहिँ 4:30 बजेको ट्युसन थियो इङ्ग्लिस स्कुलमा। म त्यो कोठामा जुन कोठामा म सुत्थेँ त्यो कोठामा उठेर ट्युसन हुन्थ्यो। कहिलेकाहीँ चाहिँ ट्युसन छिरिसकेपछि म उठ्थेँ। भन्दै गर्दाखेरि अर्ली राइजर चाहिँ म त्यो बेलादेखि एउटा हेबिट बनेको, बुवा मम्मीले सक्दो आफ्नो हिसाबले हामीलाई चाहिँ दिने कोसिस गरिसकेको सुविधा। अनि एउटा लर्निङको एन्डले मेरो एकजना दिदी भइसिन्छ। मैले पज लिएर चाहिँ यो इन्टरभ्यूमा यो युट्युबमा हेर्दै गर्दा मेरो दिदीलाई आजसम्म मैले दैलेखमा बसिन्जेल दिजु भनेको मान्छे चितवन फर्किसकेपछि चाहिँ यो सविता भन्ने नाममा न्यारेट गरेको फर्स्ट टाइम यो चाहिँ मिडियाबाट चाहिँ दिदी भन्ने होला। It's my correction to दिदी सविता, यो तेरो लागि हो दिदी। सुरुवात आजैबाट हुन्छ नि त, भन्नै सकेको थिइनँ, मनमा चाहिँ कुण्ठा थियो, दिदी भनेर सुरुवात गरेँ। दिदी र मलाई चाहिँ मम्मी बुवाले बेस्ट दिने कोसिस गरिसकेको थियो, सबै हिसाबले ठिक थियो। तर म सिधै त्यो 10को न्यारेट गरेँ भने चाहिँ मैले बाआमाले गरेको मेरो इफोर्ट जस्टिफाई हुँदैन कि भनेर फेरि सम्झेर म यसमा गरेको। इमेन्स बुवा मम्मीले दिन सक्ने लेभलको बेस्ट कोसिस गरेर एउटा जीवनशैली पनि मध्यमवर्गीयले दिन सक्ने जीवनशैली अनि सिकाइ पनि मेहनतको पाठ पनि। बुवा बिहान उठेर ट्युसन पढाएर फेरि स्कुल गएर भोलि अनि सरी बेलुका फर्किसकेपछि ट्युसन पढ्ने, त्यो कसको लागि भन्दाखेरि हाम्रै लागि। त्यसको प्रत्यक्ष हामीले त्यसको त्यो भोग्न पनि पाइएको थियो। त्यो भएर म एकदम थ्याङ्कफुल छु। तर म त्यही प्याटर्नबाट हुर्केको 10मा आइसकेपछि चाहिँ एक दिन वान फाइन डे के भयो भन्दाखेरि मेरो जिन्दगीको टर्निङ पोइन्ट नै त्यही भयो होला जस्तो लाग्छ मलाई। हामी शिरपुर स्कुलमा फुटबल खेलेर आएको थियौँ। विगत केही महिनौँदेखि चलेको जसरी त्यो खेल त्यो दिन पनि चलेको थियो। 5 बजे हाराहारीको समय हो, बाहिर ट्युसनको टोली आइपुगेका थिए, म पनि 10मा थिएँ, एसएलसीकै ब्याच भनेपछि दामली ब्याच आइपुगेको थियो। भित्रपट्टि चाहिँ के बित्यो, अब चाहिँ बुवा मम्मी अनि मेरो दिदी बसिसकेपछि उहाँहरूलाई के डाउट लाग्यो, त कस्तो सङ्गतमा छस् छोरा, हामीले यत्रो सपना देखाएको छौँ तँसँग, यो तिमीहरूकै लागि भनेर यत्रो गरेको छ, तँ चाहिँ यस्तो खराब सङ्गतमा हिँड्ने भन्ने भयो। अब ब्याक अफ the उसमा के कुराहरू आएको थियो त्यो कुरो मलाई उ छैन, तर अलिअलि सङ्गतको अब अहिले आएर फर्किँदै गर्दाखेरि चाहिँ भन्न सक्छु मैले अलि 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 बातचिटा चाहिँ थिए हाम्रो साथी सर्कलमा, आफै गलत नभयो नि अलिअलि हाम्रो बेलामा आइसकेको थियो होइन, स्मोकिङको अलिअलि आइसकेको थियो साथीहरूमा, थिन चाहिँ थियो है डेफिनेटली। अहिले म आफू फादर भइसकेपछि पज लिएर यो कुरालाई इन्ट्रोस्पेक्ट गर्न सक्छु, तर त्यो कुरा त्यति बेला चाहिँ थिइनँ। म गलत थिइनँ भनिसकेपछि मलाई किन यस्तो प्रश्न आयो भन्ने मलाई भयो। मैले हामीले त्यो कुन सङ्गतमा छस्, त कुन हेबिटमा लागेका छस्, हामीले तँलाई यत्रो सपना देखाएका छौँ भन्दै गर्दाखेरि चाहिँ म भित्रको त्यो इन्ट्रोभर्टनेस यसरी ब्लास्ट भयो कि मैले त्यो बेलामा सबभन्दा मेरो बोली फुट्यो होला भने जस्तो, बच्चाको बोली कति महिनामा फुट्छ, तर मेरो एसएलसी दिने बेलामा फर्स्ट टाइम त्यो बोली फुटेको जस्तो लाग्छ मलाई। मैले भनेको शब्द के थियो भने, म नबिग्रिँदाखेरि यस्तो हुँदाखेरि मैले यो नबिग्रिँदाखेरि मलाई यस्तो डाउट गर्ने, म बिग्रिँदाखेरि कस्तो हुन्छु, बिग्रेको छोरो हेर्न मन छ भने यो घर छोडेर हिँडिदिन्छु, त्यो दिन थाहा हुन्छ तिमीहरूलाई बिग्रेको छोरो। मैले यो चिज भन्न मात्र के पाएको थिएँ, दिदीले प्ल्याट्ट मेरो गालामा हानी है। बामा भन्दा इमेज पावर बोकेका हुन्छन् हाम्रा दाई दिदीहरूले होइन, त्यो हामी सबैलाई तपाईँहरूले पनि भोग्नु भएको छ होला। चड्याङ चड्याङ चड्कन पायो। अब हेर्नु, म 10मा पढ्दैछु, म 10का साथीहरू बाहिर छन्, उमेर पनि हुन्छ, उमेरको पनि दोष हुन्छ, खेल हुन्छ, स्विङ हुन्छ, धेरै चिज हुन्छ नि। त्यो उमेरमा मलाई एक त मेरो घरले शङ्का गर्यो, अर्को चिज मलाई स्ल्याप भयो भनिसकेपछि चाहिँ मलाई कस्तो मानसिकता आयो होला त्यो बेलामा। एक हिसाबले आज गएर चाहिँ त्यो उखान भन्न सक्छु, न घरको भएँ न घाटको भएँ होइन। मलाई त न बाआमाले विश्वास गरे न दिदीले विश्वास गरे मलाई। अनि मेरो त यो कहाँ के रह्यो त नि मेरो इज्जत भन्नेवाला मलाई त्यो बेलामा चाहिँ इमेन्स पेन भएको थियो, इमेन्स पेन भएको थियो। र म फर्स्ट टाइम बोलेको लाउड भोकल भएर त्यो नै थियो जस्तो लाग्छ। म प्रिटेस्ट आउनभन्दा अगाडि त्यो बेलामा चाहिँ के थियो, अब यस टेस्ट आउँदैछ, एसएलसी आउँदैछ भनिसकेपछि होस्टेलमै बस्ने भन्ने थियो। म वाल्मिकीको होस्टेलमा गएँ है। त्यति बेला वाल्मिकीको स्ट्रक्चर के थियो भन्दा अगाडिको फ्रन्ट बिल्डिङ जहाँ वाल्मिकी लेखेको थियो त्यो बिल्डिङ हामी बन्दाखेरि बस्दाखेरि भर्खर बनेर कम्प्लिट भएको थियो, साइडमा टहरो थियो है। गएको मात्र के थियो, भोलिपल्ट त्यति बेला हाम्रो भाइस प्रिन्सिपल सर हुनुहुन्थ्यो गणेश नेउपाने सर, उहाँले जाँदा बित्तिकै बाले टिचरको त फेरि कनेक्सन हुने नि त, मेरो बुवा प्रेम बस्तीमा पढाइसिन्थ्यो, त्यहाँ गइसकेपछि त सिधा पुगिसकेछ। बाले तँलाई कत्रो सपना देखाएका छन् होइन, त तेरो पारा चाहिँ के हो यो? अझै म खुलेर भनेर मेरो लाजै पचाएर भनिदिएँ भने, जहाँ चाहिँ मैले एकदम कम भन्छु तर अन्तरङ्ग भयो भने लाजै पचाएर भनिदिन्छु, तेरो हिँडाइको पारा के हो, तँलाई भिरिङ्गी भएको छ है, के हो तेरो यो पारा, तेरो हिँडाइको तरिका के हो त, गजेडी है, यो भाषा त गजेडी के बित्यो होला। म घरबाट यो भाषा सुनेर स्कुल पुगेको छु, स्कुलमा साथीहरूको माझमा यो सुनेको छु र फेरि म कुन मानसिकतामा हुर्केँ, म अघि तपाईँलाई भनिहालेँ, फिस भनेको त्यो चिजमा मेरो दिमागमा घुमाउँदै घुमाउँदै बसेको दर्शिल सफारी भनेर मैले पिक्चराइज गरेँ भने त्यो मान्छेलाई त्यहाँबाट छ, त्यहाँबाट स्कुल पुगेको छ, स्कुलमा त्यो साथीहरूको माझमा उमेरको दोष, एसएलसीमा फर्किनु न तपाईँहरू, एसएलसीको बेलामा 9-10 को बेलामा कहाँ कहाँबाट आइपुग्छ लाज, नभएको लाज कहाँ कहाँबाट आइपुग्छ होइन। मलाई त्यो चिजले यस्तो सेटब्याक हान्यो कि, तर सँगसँगै यो हाम्रो थिमले भन्छ नि, हिँड्ने मान्छे लड्छ, लडेपछि न त उठ्छ भनेको जस्तै मलाई त्यति बेला त्यो बेलामा पनि त्यो मनभित्र मलाई यस्तो फुटेर आइसकेपछि म चाहिँ त्यो रिजेक्टेड पात्र एक हिसाबले अब मैले यसरी लिएर जाने कि अब फर्चुनेटली मैले कसरी सोचेँ होइन, म त्यसपछि त्यो होस्टलमा बस्दै गर्दाखेरि होस्टल वार्डनको अब्जर्भेसनमा बसेर मात्र पढ्ने भन्ने हुन्छ। होस्टलमा भनिसकेपछि त एकदम कम्पेल पढाइमा घरतिर नपढेर अथवा केही भएर राखिने भन्ने छ नि त हाम्रोमा त, अथवा त्यसमा भइसकेपछि मैले यस्तो मन लगाएर पढ्न थालेँ, यस्तो मन लगाएर पढ्न थालेँ, केही समय 15-20 दिनपछि गणेश नेउपाने सर, जसले मेरो जिन्दगीमा यति मिठो बोली बोलेर मलाई चाहिँ एउटा then लगाउनु भयो भन्छु, अघिको मेरो जिन्दगीको सबभन्दा मिठो बोली नै ती दुईटा न्यारेटिभ हुन् जस्तो लाग्छ मलाई। 15-20 दिनपछि गणेश सरले के भन्नुभयो, जसको दम छ नि विकाससँग बसेर यो ब्लकमा बसेर पढ्नु। म त्यो नयाँ स्ट्रक्चरमा एक्लै बसेर पढ्थेँ। गणेश सरले भन्नुभयो जसको दम छ विकाससँग बसेर पढ भन्नुभयो। त्यसले गर्दा मलाई मोटिभेसन मिल्दै गयो। अनि यसो फिल गर्छु मान्छेलाई के रहेछ र ऊर्जा मिल्दै गएपछि सानो सानो चिजले ऊर्जा मिल्दै मिल्दै जाने रहेछ। अहिले मैले यसो पिक्चराइज गर्छु, मलाई चाहिँ केही छैन भनेर मैले त्यही फेजमा सोच्दै सोच्दै गएको भए हिंताबोधमा म फस्दै फस्दै जान्थेँ होला। तर त्यही कलिलो मानसपटलमा एक हिसाबले भन्दै गर्दाखेरि एउटा यङ मानसपटलमा अथवा एउटा युवा अवस्थामा छिर्दै गरेको मानसपटलमा मैले त्यो पार्टलाई लिँदै गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ त्यो भयो, टेस्टमा पनि गरियो। तर हेर्नुहोस् अब यति धेरै मेहनत गरियो गरियो, तर चाहिँ सधैँ आफूले सोचेको जस्तो त कहाँ हुँदो रहेछ र। मैले टेस्टमा राम्रो गरेँ, प्रिटेस्टमा राम्रो गरेँ, टेस्टमा राम्रो गरेँ र एसएलसीमा जुन एक्सपेक्टेसन थियो एक्सपेक्टेसन चाहिँ मिट भएन। मिट भएन भन्दै गर्दाखेरि डेफिनेटली मेरो उसमा चाहिँ म मध्यमवर्गीय, त्यति यो टप 10को विद्यार्थी पनि होइन, बटम ऱ्याङ्कको, जे होस् म 15-20 भित्रमा पर्ने विद्यार्थी। अनि त्यो बिचमा मेरो मेहनतको कारणले त्यति बेला चाहिँ भनौँ न अहिलेको जस्तो होइन, एसएलसी भनेको एक हिसाबले आइरन गेट भन्ने नै हुन्थ्यो, मनभित्र पनि त्यो जुनुन थियो, कोसिस पनि गरिरहेको थियो र जुन यो घटनाक्रमपछि मलाई एक लेभलको चेतना पनि डेभलप भएको थियो। अब मैले त्यो कुन हिसाबको एउटा कन्साइन्सले चाहिँ अब मैले प्रुभ गर्नुपर्छ भन्दै गर्दा म प्रुभ गर्ने मोडलमा पनि लागेको थिएँ। तर मेरो एसएलसीमा अनफर्चुनेटली मेरो 79 पर्सेन्टाइलमा गएर रोकियो। हेर्नु, डिस्टिङसन भन्ने एउटा जुन एउटा ग्ल्याम छ नि त, त्यो ग्ल्यामलाई मैले एचिभ गर्न सकिनँ। मैले मसँग त्यो टायरमा जुन हिसाबले चाहिँ त्यो ऱ्याङ्किङमा त्यति बेला हुँदै गर्दाखेरि मेरो भन्दा कम पर्सेन्टाइल हुने साथीहरूको धेरैको 84 85 आउँदै गर्दाखेरि आफू 79 पर्सेन्टाइलमा रोकिनुले चाहिँ डेफिनेटली मलाई एउटा सक दियो त्यति बेला है। ओहो, मलाई के अहिले पनि याद छ, त्यो रिजल्ट आइसकेपछि केही समय मलाई त्यो एक्सेप्ट गर्नै गाह्रो भइसकेको थियो होला। मेरो साथीसँगको कम्पेरिजनको पार्टको त त्यो त्यति हिसाबले नहोला, अरूले जिते भन्ने भन्दा पनि म त 79मा गएर रोकिएँ नि त, डिस्टिङसन भन्नै पाइनँ। कति आयो भन्दाखेरि फर्स्ट डिभिजन होइन। अब त्यसमा चाहिँ अहिले त्यति बेलाको पार्ट होला, अहिले चाहिँ कहिलेकाहीँ मजाकमा भन्छु त्यो पर्सेन्टाइलले कति म्याटर गर्यो गरेन त आफ्नो ठाउँमा छ। डेफिनेटली एसएलसीकोले केही गर्ला, तर डेफिनेटली त्यत्रो गर्छ कि गर्दैन भन्दाखेरि चाहिँ त्यसले त्यत्रो गर्दैन जस्तो लाग्छ। तर गर्दैन भन्दा नि कहिलेकाहीँ फर्म भर्ने ठाउँमा चाहिँ त्यो first division second division distinction भने हुन्छ। मलाई चाहिँ त्यो फर्स्ट डिभिजन लेख्ने ठाउँमा रिमार्क्स लेख्ने भनेर राखिदिए पनि हुन्थ्यो नि त, मेरो त यति 1% मात्रै त नपुग्यो हो नि भनेर लेख्न पाए हुन्थ्यो। 60 भनेको नि फर्स्ट डिभिजन हो, 79 पोइन्ट समथिङ समथिङ भने पनि फर्स्ट डिभिजन हो भन्ने चाहिँ कता कता चाहिँ लाग्दो रहेछ। तर फर्केर हेर्दै गर्दाखेरि आज मैले भन्छु, मैले टिचिङको पार्टमा पनि भन्छु, अहिले पछि बिर्स्यौँला कि एसएलसी को रिजल्ट आउँदाखेरि कति भाइ बहिनीहरूले, हाम्रो मभन्दा कति जेठा दाई दिदीहरूले, कति साथीहरूले, त्यसपछि जुनियर भाइ बहिनीहरूले त्यो रिजल्टको दिन सुसाइड गरेको कति न्युज सुन्छौँ कि हामीले होइन। जरुरी थियो होला र भन्दै गर्दाखेरि आज त्यत्रो 63 पछि एसएलसी, 63 64मा एसएलसी दिएको आफै पीडाबोध भएको मान्छे आज 82मा उठ्दै गर्दाखेरि चाहिँ म आफैलाई दुःख लाग्छ। आइरन गेट भनेर त्यत्रो नबनाइदिएको भए पनि हुन्थ्यो होला, बाँच्थेँ नि, बाँच्नभन्दा ठुलो के रहेछ र होइन। त्यो भन्ने पार्टबाट आउँछ। एसएलसी यसरी नै गरियो। त्यसपछि म 11, 12 चाहिँ मैले अर्किड साइन्समा पढेको, अर्किड साइन्समा पढेँ। अब त्यति बेला के थियो, ठिकै ठिकै पढ्ने भइसकेपछि साइन्स पढ्ने अनि म्यानेजमेन्टको त म्यानेजमेन्ट त्यसपछिको सेकेन्ड चोइसमा भन्ने थियो। गइयो अर्किडमा गइयो। मैले भनिहालेँ म क्लासमा त्यति धेरै मेरो दिमाग बस्ने मान्छे नै होइन। म यसो पढ्छु, आजदेखि चाहिँ पढ्छु भन्छु, यसो गऱ्यो क्रिकेटकै दिमागमा आउँछ, यसो गऱ्यो फेरि फुटबलै खेलेको दिमागमा आउँछ। सरले भन्नुहुन्छ मलाई पढाइतिर खासै त्यति धेरै क्लासरुममा चाहिँ त्यति धेरै इन्ट्रेस्ट जागेन, नजागेको कुरामा चाहिँ मेरो दिमाग बस्नै सकेन। 12मा चाहिँ अब पढिन्थ्यो, घर आएर पढिन्थ्यो, तर 12मा साथीभाइ सङ्गत पनि अलिअलि वाल्मिकीतिरका अनि सनराइज अनि हामी यो साथीहरू त्यहीँ गएर पनि नयाँ साथीहरू जोडियो। हाम्रो प्याटर्न चाहिँ कस्तो थियो भन्दाखेरि 2 पिरियड पढ्ने, त्यसपछि चाहिँ तेस्रो पिरियडबाट चाहिँ कि टाढी क्रिकेट खेल्न जाने कि चाहिँ जलमा हलमा, यो आज यो क्युएफएक्स भइसकेको थिएन, मुभी हेर्न जाने। सम्झिँदाखेरि अहिले सम्झिँदाखेरि केमिस्ट्रीको के सम्झिन्छस् भन्यो भने चाहिँ मठै राम छु, तर बङ गरेको दिन प्रत्येक याद हुन्छ मलाई होइन, धेरै याद हुन्छ। प्रत्येक नभए पनि जम्प हान्दै गर्दाखेरि चाहिँ भर्खर नयाँ जुत्ता त्यो तारबारमा गडेको टिपेर भाग्दाखेरि चाहिँ कस्तो ऊ भएको थियो होइन। अहिले कोही साथी अस्ट्रेलियामा छन्, कोही क्यानाडामा छन्, जो जहाँ गए पनि हामी त्यति बेला चाहिँ भागेर जलमामै पुगेको विथ प्राइड भन्छु। 21वटा मुभी हेरेको त्यति बेला याद छ। केमिस्ट्रीको बायोको मठा राम छु है। भन्न खोजेको त्यही गर्नु भनेको चाहिँ होइन, तर डेफिनेटली बाँच्ने पनि रहेछ, के रहेछ त याद नै त रहेछ सँगाल्ने होइन। तर यो भन्न किन पाएँ भन्दाखेरि पछि फेरि अनि एउटा म यो सेयर पनि गरिहालेँ त्यति बेला। यो चाहिँ फेरि यसलाई बथ एन्डमा सबै हिसाबले हाम्रो अडियन्सले त्यसरी पनि लिन्छ, यसले चाहिँ यसरी प्रोत्साहन गर्यो भन्ने पार्टमा पनि होइन, फन पनि चाहिन्छ लाइफमा भन्ने पार्टमा गर्दै गर्दाखेरि हामी त्यति बेला चाहिँ बङ्क हान्ने। एक दिन चाहिँ सरले समात्नुभयो हामीलाई, भाइस प्रिन्सिपलले समातिसकेपछि चाहिँ अब घर कम्प्लेन गरिदिन्छु भन्नुभयो, नम्बर देऊ भन्नुभयो, नम्बर त दिनु पऱ्यो, अब कसरी छुटकारा पाउनु भनिसकेपछि त्यति बेला युनिक सङ अन डिमान्ड भन्ने एउटा च्यानल हुन्थ्यो। अब तपाईँहरूलाई कतिको याद छ छैन, सङ अन डिमान्डमा डायल गऱ्यो, त्यसपछि त्यहाँ गीतहरूको लिस्ट हुन्थ्यो, त्यो लिस्ट डायल गरिसकेपछि फोन कोही बोल्ने होइन, फोन उठ्थ्यो, त्यसपछि नम्बर डायल गरिसकेपछि नेक्स्ट प्ले लिस्टमा चाहिँ गीत बज्थ्यो। सरलाई यो नि सर घरको नम्बर भनेर दियो, अर्कोचोटि भाग्दा पनि समात्नुभयो सरले, के हो तिम्रो त घरकै फोन उठ्दैन भन्नुहुन्छ, खै सर लाइन बिग्रिएको थियो कि भने होइन। एनएन सर हुनुहुन्थ्यो, सर सरी उमेर थियो त्यति बेला, झुट बोलियो, निस्किन थियो सर, झुटै बोलेर निस्केको हो होइन। नटखटपन थियो होइन चाइल्डहुडमा। अनि यो पार्टबाटै जसो तसो अब रिजल्ट आयो, अब सरी एक्जाम आएपछि एक्जाम त पास गर्नु पर्यो भनिसकेपछि म बायोतिरको विद्यार्थी, तर मम्मीले जबरजस्ती गरेर यो पार्टमा चाहिँ तैँले त म्याथ पनि दिनुपर्छ भोलि के हो के हो भन्दै गर्दा बायो म्याथ दुइटै गरेर म निस्किएँ +2। एउटा ठिकै हिसाबले एक्जाम आयो भनेपछि चाहिँ पढ्ने, अरू बेला चाहिँ जति दिमाग लगाउँदाखेरि पनि मनै नलाग्ने, त्यो क्लासमै मन नलाग्ने होइन। अब त्यो भइसकेपछि तर रिजल्टको सरी एक्जामको टाइममा चाहिँ पढिने है, ल है अब चाहिँ भोलि चाहिँ भन्ने बाटो नपरोस् भन्ने त्यो चाहिँ एउटा चेतना चाहिँ थियो। अनि अब 12 पनि सकियो। 12 सकिसकेपछि अहिले भर्खर मैले हिजो अस्तिको भाइ बहिनीहरूलाई सम्झिरहेको छु, रिजल्ट अस्ति 12को भएको छ, कस्तो असमञ्जसमा छन् होला अथवा डिलेमामा छन् होला भाइ बहिनीहरू जस्तो पनि मलाई लाग्छ। र कहिलेकाहीँ चाहिँ अर्कोले भनेको कुराले गर्दाखेरि काहीँ न काहीँ डिसिजन मेकिङको is पनि हुनसक्छ कि भन्ने हिसाबले मैले त्यो 12को कुरालाई अलिक ग्राभिटीले पनि लान्छु होइन। अब के पढ्ने होला भन्दै गर्दाखेरि कहाँ के पढ्ने होला भन्ने थाहा थियो र के चाहिँ नपढ्ने होला भन्ने कुराको लिस्ट थियो। इन्जिनियरिङ त पढ्दिनँ, म्याथ खासै इन्ट्रेस्ट छैन। रामपुरमा एजी भेटनरीको ट्रेन थियो अनि हाम्रै घर नजिकैको केही किलोमिटरको रेडियसमा थियो। धेरै हुनुहुन्छ एजी र भेटनरी पढ्ने, कहाँ म त पढ्दिनँ, यो जिन्दगीभर त्यो दाइ र त्यो दिदीसँग कम्पेयर हुन्छ, यो पनि पढ्दिनँ। मेरो एकजना साथी भर्खर भर्खर यो सिएको ट्रेन आएको थियो, उहाँ साथीको बुवा र साथी चाहिँ ल है चितवनमा पनि सिए सुरु भएको छ, सिए पढ्न पर्यो बाबुहरूले यिनीहरूले सक्छन् भन्दा बित्तिकै मलाई अहिले त्यो दिन पनि याद छ, घरको यो बाहिरपट्टि हामी बसेर पिँढीमा बसेर गफ गर्दै थियौँ। मम्मीहरूलाई पनि सजिलै भयो, बाबुलाई त खास म्याथ मन पर्दैन, यसले त पढ्दैन, सिएको लागि त म्याथ चाहिन्छ मम्मीहरूले पनि भन्छ। मैले पनि एक सेकेन्ड अथवा सेकेन्ड नभनौँ मिनेट अफ फ्रेक्सनमा डिसाइड गरेँ, म त पढ्दिनँ, मलाई त कहाँ यो इन्ट्रेस्टै छैन नि यो म्याथतिर त भने। त्यो पार्ट सकियो एडिसन। के नपढ्ने भन्ने बकेट लिस्ट थियो यस्तै डिलेमामा। अब आफूलाई भित्रबाट चाहिँ यो डक्टरको नाम निकाल्न सक्छु भन्ने, यो हाम्रो यो सिएमसीको फर्स्ट ब्याच अफ डक्टर हाम्रो हो होइन, मसँगको पढेको साथीहरू हुन्। अब यो नाम निकाल्न सक्छु भन्ने छैन आफूलाई, डोनेसनमा जे न तेन सबै यो झिटी खनाएर के गर्नु, भोलिपल्ट के खानु भन्ने पनि छ। मध्यमवर्गीय हाम्रो यो च्यालेन्जेस भन्नु पनि यही नै हो। त्यो भइसकेपछि चाहिँ म अब यो न डक्टरमा नाम निकाल्न सक्छु, म आफूलाई त्यति धेरै म मेरो आफ्नो खुबीमा त मलाई थाहा छ नि त, म डक्टरमा यो गरेर नाम निकाल्न सक्ने खुबीको चाहिँ म होइन, मिडियम विद्यार्थी हो, मेहनती हो। अब झिटीले पनि डक्टरलाई चाहिँ मेरो डक्टर पढ्ने चाहनालाई जे न तेन थेगे पनि अब यसकोले चाहिँ के भन्नेमा भनिसकेपछि म त्यो पार्टमा पनि भित्रभित्र म क्लियर थिइनँ। तर चाहिँ अब जान त पऱ्यो, कहाँ जाने भनिसकेपछि नेममा गइयो। हेर्नु अब हाम्रो मक्का मदिना जे भने पनि चाहिँ एउटा अहिलेको प्याटर्नमा के छ, त्यति बेला नेम पिए इन्जिनियरिङको लागि मेडिसिनको लागि चाहिँ नेम भन्ने थियो, गइयो। किर्तिपुरमा मेरो दिदी भिनाजु किर्तिपुरमा हुनुहुन्थ्यो, किर्तिपुरमा पाँगा, त्यहाँबाट नेम आउँथे। जुनुन हुन पर्यो नि, इच्छा शक्ति हुन पर्यो नि, सक्छु भन्ने आँट बनेको भए पो क्लासमा आएर बुझिन्छ। कुनै दिन कुनै लेक्चर बुझेको भए है, कुनै लेक्चर बुझेको भए नेममा आएर त्यो भिडमा हराउँदा हराउँदै धेरै दिन लागेन, 15 दिन हो आफूलाई चाहिँ त्यो नेममा भेट्न छोडियो। अब बगलवाला नजिकैको क्याफेमा भेट्न थालियो, दुई चारजना साथी बनाइहालियो। भर्खर भर्खर चिया थियो, चियाबाट सायद जजमेन्टल कुरा सुरु हुन्छ, स्मोकिङ सुरु भएकै हो। अन्तरङ्ग हिँड्ने मान्छे लड्नेमा आएर यो पुस्तासँग कनेक्ट गर्दै गर्दा पनि म जज हुन्छु भनेर सोचेँ भने त के बोलेर मैले होइन, स्मोकिङ सुरु भएकै त्यही बेलामा हो। केही गरियो तर भित्रभित्र चाहिँ मनमा के थियो भने म त यस्तो त होइन नि त विकास, तँ त यस्तो त होइनस् नि त होइन, यसरी नै रुमल लिएर यही धुवाँ उडाएर तेरो कति दिन चल्छ र विकास, तैँले चाहेको यो चाहिँ होइन। तर धुवाँ किन पुगेको भन्दाखेरि म कन्फ्युज भएर चाहिँ मैले गर्ने चाहिँ के हो, म यो पनि गर्दिनँ, त्यो पनि गर्दिनँ, यो पनि गर्दिनँ भनेर चाहिँ म त्यसमा फसेको हो। अनि 2-4 दिन, 5 दिन, 10 दिन भइसकेपछि चाहिँ मनमा के भयो भन्दा यसरी चाहिँ म रमाएको छैन, म डेफिनेटली त्यो धुवामा रमाउन चाहेको पनि होइन, मैले केही बाटो लिन पर्छ भनिसकेपछि कहिलेकाहीँ मान्छेलाई मोटिभेसन मिल्दो रहेछ। यत्तिकै हेर्दै हेर्दै केही चिजले मोटिभेसन मिल्न पनि सक्छ। जाँदै थिएँ एक दिन बानेश्वरको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ, तपाईँहरू हामीले कतिको नोटिस गरेका छौँ, धेरैले ख्याल पनि गरेका छौँ होला, संसद भवनको ठ्याक्कै अगाडिपट्टि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क छ। त्यहाँ अगाडि यसो टोलाएर हेर्दै थिएँ टक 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 सुटमा होइन, भर्खरका चाहिँ भर्खर युथ, भर्खर भर्खर अर्ली थर्टिजमा होला भएको जस्तो देख्यो। ओहो, यो पो रहेछ त करियर, कस्तो मजाले सुट लगाएर हिँड्न पाएको होइन। म पनि यसरी नै आफूलाई चाहिँ यो सुटमा मैले देख्न पाएँ, कस्तो म आफूलाई पनि राम्रो हुन्थ्यो होला भन्ने जुन फ्रम नोवेयर मलाई चाहिँ त्यो एउटा थट आइहाल्यो है। मैले अघिल्लोचोटि ल हेर्नु त, मैले 15-20 दिन महिना दिन अगाडि चाहिँ मेरो साथीको बुवा र साथी आउनुभयो सिए पढ्न भनेर। म चाहिँ यो सिए पढ्दै पढ्दिनँ, म्याथ मन पनि नपर्ने, यो म्याथ हुन्छ यताउता भनिसकेपछि सोच्दै नसोचेको कुरा फेरि धक्का मुक्का खाँदै 2 महिनाको अन्तरालपछि त मैले एकजनाको सुटमा चाहिँ देख्दै गर्दाखेरि सब त्यो अनकन्सियसली मेरो दिमागले चाहिँ तानेछ, ओहो म त पढ्ने त सिए रहेछ भनिसकेपछि आज पनि याद छ, म बिहान नेम पढ्नलाई 6 बजेको गाडी समात्नु पर्थ्यो। किर्तिपुरतिरबाट आउनेहरूले रेजोनेट पनि गर्नुहुन्छ। त्यो यो सानो खाले माइक्रो चढ्नभन्दा अगाडि चाहिँ स्टेसनबाट मैले मम्मीलाई फोन गरेँ, मम्मी म त सिए पढ्छु। भूकम्प पहिलोचोटि मेरो घरमा त्यो दिन गयो होला होइन, गयो कति रेक्टर स्केलको गयो। जो मान्छेले म्याथ छुँदै छुँदैन भन्छ, बाबु हाम्रो लागि दिँदैन यो म्याथ भनेर टुवेल्भमा झगडा गरी गरी म्याथ दिएको छ, त्यस्तो मान्छेले फेरि गएर 2 महिना अगाडिको कन्भर्सेसनमा छुँदै छुँदिनँ भनेर एक सेसन पनि 1 मिनटसम्म चाहिँ त्यो कन्भर्सेसन लान नचाहने मान्छेले म त सिए पढ्छु भन्छ। 2 मिनटको कन्भर्सेसन पनि लागेन। कहिलेकाहीँ चाहिँ म ब्लेस्ड छु जस्तो लाग्छ, भगवान्ले के दिए त नि भन्दाखेरि यही त दिए होला नि, कति सहनशील सपोर्टिभ बाआमा दिएका छन् जस्तो लाग्छ। 2 मिनट मैले भनिसकेपछि ल ठिक छ तैँले आँटिस, हामी सपोर्ट गर्छौँ। मान्छेले आँटेपछि नसक्ने के छ र? 1 मिनट लाग्यो, पज भयो मेरो घर। सुरुवाती पजमा के भन्यो यसले भन्ने भयो, तर 1 मिनट पछि चाहिँ मैले भनिसकेपछि ल अब तैँले आँटिसकेपछि चाहिँ you must move on. मान्छेले आँटेपछि नसक्ने के छ र? कति छिटो न्यारेटिभ चेन्ज भयो, कति छिटो कन्फिडेन्सको जोन चेन्ज भयो। अनि मेरो सिए जर्नीको लागि मेरो इन्सपिरेसनको स्रोत भनेको मेरो भिनाजु हुनुहुन्छ नवराज सुवेदी। अहिले पिएचडी यो होलोग्राफीमा गरेर इन्टेलमा सर्भ गर्दै हुनुहुन्छ होइन, सिन्स 2010। भिनाजु एकदम खुसी हुनुभएर त्यति बेला प्राइम चार्टर एकाडेमी खुलेको थियो, केही समय अगाडि नै खुलेको थियो, अपरेटमा थियो। ल विकास अब तिमीले सिए पढ्ने भनिसकेपछि चाहिँ भिनाजु खुसी भएर लिएर जानुभयो। उहाँको साथी पनि हुनुहुन्थ्यो, लिएर गएर एडमिट गराइदिनु भयो मलाई प्राइम चार्टर एकाडेमीमा। 2 दिन गएँ। यो के हुन्थ्यो सिए चुज गर्न भन्दा 5 वर्ष फेल भयो, अब फेल भयो भने 5औँ वर्षबाट ठ्याक्कै दोहोरिन्छ, यो गाह्रो साह्रो यो त सुन्दै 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 आएको होइन। एउटै मात्र चिजले चाहिँ डिसाइड गरेको, मैले एउटा बानेश्वरमा देखेको त्यो चिज चाहिँ मोटिभ गर्यो होला। तर अर्को चिज चाहिँ जुन एसएलसीमा मलाई घरबाट अनि स्कुलबाट गाली भन्दिनँ, अहिले त मोटिभेट गरिएको थियो। त्यति बेला जसरी म पढेँ नि, कसैले मलाई अब्जर्भ नगरिकन पढेँ नि, त्यो चिजले चाहिँ मलाई मोटिभेट गर्यो। पढ्यो त त्यस्तो, यो जिन्दगीमा यो दुनियाँमा पढेर नहुने चिज चाहिँ के होला, ल एकचोटि हेरौँ न त भन्ने एउटा यो पार्ट आएको हो। अरू धेरै सोच बनेर यो करियर यताउता होइन, के के नपढ्ने भन्ने चङ्क रेडी भएको। सिएको बानेश्वरमा त्यो फेन्टसाइज त्यो फ्यान्सीवाला चाहिँ त्यो आउटलुक देखेको, अनि सँगसँगै एउटा पार्टमा चाहिँ आफ्नो करेजमा चाहिँ म त पढेकै मान्छे हो नि त, नसक्ने के हुन्छ र, एकचोटि कोसिस गरौँ न त भनेर गएको। 2 दिन गएँ, 3 दिन गइसकेपछि तर संयोग पनि कस्तो भन्ने, डे वानमा जाँदा मैले फर्स्ट टाइम भेटेको साथी सुजन सुवेदी हुन्। पछि रुममेटदेखि लिएर विभिन्न भेन्चरमा हामी पार्टनर र अहिले नजिकको साथी पनि भयौँ होइन। र फर्चुनेटली त्यो हाम्रो ब्याचकोमा उनी फर्स्ट सेकेन्ड हुने हाम्रो त्यो पर्फर्मर विद्यार्थी, उनी ग्लोबल कलेजबाट आएको, सङ्गत त्यो भयो। सङ्गतले मात्र कहाँ हुँदो रहेछ र, सङ्गतले टाँसिएर आउने त होइन रहेछ। 2 दिन गएँ, 3 दिन गएँ, 4 दिन गइसकेपछि त फेरि म त सक्दिनँ जस्तै लाग्यो यो चिज चाहिँ है। म त ओहो, म त यो सक्दिनँ यो सिए त कहाँ भनिदिनु, +2 साइन्स पढेको, अर्किडमा साइन्स पढेको मान्छे, गरे पनि नगरे नि अलिअलि फ्रग डाइसेक्सन यताउता गरेको होइन। यो म्यानेजमेन्टको त टर्मिनोलोजीहरू त केही पनि थाहा छैन, आएन त मलाई त। अब त ओहो म त सक्दिनँ जस्तो भयो। अनि मैले फेरि एक दिन दिदी, मेरो दिदी मेडिसिन ब्याकग्राउन्डबाट त्यति बेला टिचिङमा जब थियो दिदीको, भिनाजु बिहान युनाइटेड एकाडेमीमा उहाँ लेक्चरर हुनुहुन्थ्यो फिजिक्सको। मर्निङमा मेरो सेड्युल कस्तो थियो भन्दाखेरि मैले त्यो भने, पहिला यो सेड्युल भन्यो भने बल्ल त्यसमा चाहिँ भाइब्स म्याच हुन्छ होला। बिहान भिनाजु पढाएर आउनुहुन्थ्यो, 9 बजे खाना खान आउनुहुन्थ्यो। खाना खाएर आइसकेपछि चाहिँ मलाई पिकअप गरेर मलाई सँगसँगै बल्खुमा छोडिदिनुहुन्थ्यो। बल्खुबाट मैले चाहिँ नेपाल यातायातको गाडीमा चाहिँ मैले ट्राभल गर्थेँ। यो मेरो दैनिकी थियो। दैनिकी बनेको जुन 4-5 दिनको बानेश्वर जान थाल्दाखेरिको यो दैनिकी बनेको थियो। त्यो दिन सम्झिन्छु, त्यो दिन मैले के भने भन्दाखेरि भिनाजु सधैँको जसरी बिहान बाइकमा जानुभएको थियो र त्यो दिन किर्तिपुरमा चाहिँ हडताल थियो। किर्तिपुरमा चाहिँ हडताल थियो। के को हडताल थियो? माइक्रोहरू चलेको थिएन, बल्खु पारीबाट चाहिँ गाडीहरू चलेको थियो। अब म त्यो दिनमा यो सिचुएसन भनिसकेपछि दिदी म त नसक्ने भयो नि त, यो सिए त गाह्रो रहेछ, अब त फेरि स्केप लिन पऱ्यो नि त, फेल भयो नि त, 5 वर्षपछि दोहोरिन्छ, यस्तोमा गरेर त फसिन्छ भयो, म त गाह्रो भयो दिदी। र डे वानदेखि नै दिदीलाई आफू मेडिसिनतिर भएको भएर मैले त पहिल्यै भनेको थिएँ नि तँलाई मेडिसिन पढ, यो वर्ष ननिस्के के हुन्छ र अर्को वर्ष उ गर्लास्। त्यति बेला भर्खर भर्खर अनि दिदीले आफ्नो उसको गर्दाखेरि बङ्गलादेशको कोटामा मेडिसिन पढ्ने भन्ने पार्टकोबाट त्यो अपर्च्युनिटीको एन्ड पनि हुँदै थियो। आफूले एक्सेल अप गर्ने त थिँदै थियो, त्यसको लागि चाहिँ त्यो आफू कम्पिट गर्न मिल्ने ठाउँ चाहिँ थियो। पढ, यो वर्ष निस्के निस्किन्छ, अर्को वर्ष निस्के निस्किन्छ। भित्री मनले त पहिल्यै यो गर्दिनँ भनेर छोडेको, तर के गर्नु त्यति बेला दिदीले भनिसकेपछि अब लोला जस्तो भयो, आफूलाई त निस्किन पनि मन लाग्यो है। फ्रम नो वेयर अब मैले अहिलेको 12को भाइ बहिनीहरूलाई त्यहाँ पनि रेजोनेट गर्छु। म ठ्याक्कै 12 पछिको मानसिकतामा त हो यो, फेरि त्यो गर्छु भने सक्दिनँ भने दिदीले ठिक छ ल पढ, अब आँटेर पढ्न पर्छ, यो छोडिदे, म भिनाजु आएपछि भन्छु। मेरो दिदीले भनिसकेपछि भिनाजु आउनुभयो, सधैँको जसरी 9 बजे आइपुग्नु भयो। दिदीले आउँदा बित्तिकै भिनाजुलाई भाइले त यस्तो यस्तो भनेको छ, अब पढ्दैन रे। अब मैले भिनाजुको रियाक्सनको मात्र वेट गरेको थिएँ, तर भिनाजुले बिना रियाक्सन एकछिन बस्नुभयो, खानाको टाइम लिनुभयो, बाइक स्टार्ट गर्नुभयो। स्प्लेन्डर बाइक थियो मलाई याद छ। भिनाजुले बाहिर बाइक स्टार्ट गरिसकेपछि अब सालो केटो जानु पर्यो, म गएँ, बाइक चढेँ, केही बोल्नु भएन, बल्खुमा छोडिदिनु भयो। मलाई अहिले त्यो यो भन्दै गर्दाखेरि पनि त्यो प्रत्येक मोमेन्ट याद छ होइन। बल्खुमा त्यो पुलवारी छोडिदिनु भयो, पुल पारीबाट चाहिँ गाडी चढेको थियो। भिनाजुले छोडिदिएपछि चाहिँ म हिँड्दै त्यहाँसम्म गएँ, गाडीमा चढेँ। मलाई याद छ त्यो अगाडिपट्टि लेखिएको हुन्छ महिलाको लागि र अपाङ्गको लागि भनेर त्यो फरक फरक सिटहरू राखिएको हुन्छ नि, त्यो सिट के कटेको मात्र थिए, मैले भान पाइहालेँ, भिनाजु पनि कटिसक्नुभयो। मेरो अहिले यो खुट्टाहरू चाहिँ म त्यो खुट्टा यसरी मोडिएर म त्यो गाडीबाट झरेँ फेरि है। म भिनाजुले चढाइदिएर गाडीमा चढेको मान्छे फेरि दुई पाइला मात्र म अगाडि गाडीभित्र छिरिसकेको मान्छे म झरेँ। झरेर चाहिँ म किर्तिपुर आएँ। हिजो मात्र फेरि त्यो न्युजमा हेर्दै थिएँ, प्यारा त्यो स्टेडियममा चाहिँ सिटहरू लाग्दैछ, मैले हेरेको टियु चाहिँ फेरिन थालेछ भनेर खुसी पनि लाग्यो। कति चिज चाहिँ फेरिँदा नि खुसी लाग्दो रहेछ। म दिनभरि गएर त्यहाँ बिताएर एउटा क्रिकेट म्याच हेरेर दिन बिताइदिएँ। क्रिकेट म्याच स्कुल लेभलको क्रिकेट थियो। अब उता पनि जानु छैन, घर पनि जानु छैन। नोकियाको मोबाइल थियो 2626। दिदीको म्यासेज आइपुग्यो, अझै त्यो स्क्रिप्ट याद छ, पैसा फिर्ता नलिएरै भिनाजुले भनेको पढेपछि सकिन्छ। अघिसम्म त दिदी मात्र त थिए मेरो साइडमा, अब त दिदी पनि भइन, एउटा म्यासेजले त्यो पनि सिद्धाइदियो होइन। क्रिकेट हेरेँ हेरेँ, अब कहाँ जानु, कसो जानु, कता जानु, त्यो क्रिकेट हेर्दा हेर्दै स्कुल लेभलको त्यो क्रिकेट बितिसकेपछि मेरो सोचले चाहिँ ट्याक्क के सोच्यो भन्दाखेरि हामी सब दुनियाँ काम नलाग्दा काम लाग्ने को हो त साथी होइन र? हामी अर्किडमा पढ्दै गर्दाखेरिको फ्रिक्वेन्टली बङ्क गर्ने मध्येका टोली थियौँ होइन। उनीहरूले पनि अर्को एउटा एकाडेमीमा सिए नै पढ्दै थिए। अब म यिनीहरूको रुममा जान्छु, बङ्क गर्ने भन्छ त उनीहरू त स्कुल लेभलदेखि नै हापेको चलिसकेको खुलिसकेको मान्छे, उनीहरूसँग त फेरि गएर खुल्न त के गाह्रो भयो त, म आज तिमीहरूको रुममा आएँ, ल बिताउँछु 2-4 घन्टा अनि बल्ल रुम फर्किन्छु भन्दै थिएँ। म फर्केर ठ्याक्कै त्यो ब्लकदेखि अगाडि त्यो बाटो कनेक्ट हुने ठाउँमा थियो, किस्मत भन्नुहुन्छ लेखेको भन्नुहुन्छ, दिउँसो त्यो हडताल थियो, के को के मिल्यो, दिउँसो 1 बजेको हाराहारीको कुरा थियो होला। हाम्रो क्लास लगभग 12 बजेबाट प्राइममा सुरु हुने, ल त्यो 1 1:30 पेरिफेरीको कुरा थियो। ठ्याक्कै साथीहरूलाई भेटेँ मैले होइन। मैले चाहेर पनि मेरो साथीको नाम थटफुल हिसाबले रोकेँ, थटफुल हिसाबले रोकेँ।
मैले धेरै सोचेँ अघि नाम भनौँ कि नभनौँ भनेर, म अनि कन्क्लुजनमा यहीँ आएँ, मैले नाम चाहिँ रोकेँ। त्यो साथीले मैले केही भन्न नपाउँदै दुईजना थिए, दुई साथीले मलाई के भन्यो भने, विकास खुल्यो, पहिलो पिरियड छुटे पनि केही हुँदैन, नछोड, दोस्रो पिरियड त भ्याउँछौ। अब त्यो 2 वर्षसम्म सधैँ बङ्क हानेको साथीले अब मलाई चाहिँ पढ भनिदिइसकेपछि त अब लाजक मर्नु त्यहाँ भन्दा के हुन्छ, अब जाने भन्ने म जसको कोठामा जान्छु भनेको त्यो साथीले विकास एउटा पिरियड छुडेर केही हुँदैन जाऊ भनेपछि म त्यो दिन अब त मेरो त केही पनि रहेन नि त, अब जहाँ जसकोमा जान्छु जोसँग चाहिँ अब 2 वर्षदेखि बङ्क हानेर गइरहेको साथीले एक पिरियड छुटे पनि केही हुँदैन भनिदिइसकेपछि त अब त्यहाँभन्दा अरू के रह्यो त नि। त्यो साथीले मेरो जिन्दगीमा यस्तो प्रभाव पार्यो, यस्तो प्रभाव पार्यो, मैले आजसम्म उसलाई भन्न, उसलाई थाहा पनि छैन उसको यो भाषाले कस्तो प्रभाव पार्यो। तर सम्झिँदै गर्दा त्यो मान्छेले मलाई जति प्रभाव पार्यो नि, अहिले भन्दै गर्दा चाहिँ कहिलेकाहीँ पछि ऊ पनि उसको पार्टबाट म खुल्न चाहिँ चाहदिनँ, यो स्टोरीलाई यहीँबाट वाइप गर्छु। तर उसले सोचेको हिसाबको अहिले नभएको साथी जिन्दगीको कहिलेकाहीँ सिकाइ पनि हुँदो रहेछ होइन। उसको यस्तै यस्तै चिजले तानिँदै गर्दाखेरि यति पेनफुल स्टोरी भयो कि बुवाले देहत्याग गर्नुभयो है। अब यहाँभन्दा म यो स्टोरीमा खुल्न चाहँदैन। यो एउटा विगत थियो, यो विगतलाई बुवाको आत्माले पनि शान्ति पाओस् र अबको यो जिन्दगी छ नि, यो बाँकी पाटोमा चाहिँ तिमीले जति मलाई सबकन्सियसली जे ऊर्जा दिन सकेको थियौ, लाखौँ करोडौँ मान्छेलाई चाहिँ त्यसरी ऊर्जा दिन सक साथी। यो कहिल्यै म चाहन्छु कि यो इन्ट्रोडक्सन नखुलोस् पनि, उसम्म नपुगोस् पनि, तर यो एउटा ध्वनि हुन्छ नि, एक हिसाबले चाहिँ मेरो एकदम शुभकामना, शुभेच्छा र गुड विस छ कि उसको जिन्दगी सधैँ राम्रो राम्रो होस् र हजारौँ करोड मान्छेहरूलाई चाहिँ उसले यसरी नै इन्सपायर गर्न सकोस्, जुन हिसाबले चाहिँ मलाई अनकन्सियसली सबकन्सियसली उसले इन्सपायर गरेको थियो। अनि म त्यही दिनमा आउँछु। म त्यहाँ गइसकेपछि त मोटिभेसन र एक दिनको ऊर्जा भनेको कस्तो हुन्छ हेर्नु। म त्यो दिन क्यास फ्लो पढाइ भएको थियो, अहिले पनि याद छ। बुझेँ त मैले त यसो अलिअलि त बुझेको जस्तो लाग्यो, दिमाग अघिसम्म केही सक्दिनँ भने दिमाग यसो बुझ्दाखेरि त बुझेको जस्तो भयो। र त्यहाँबाट चाहिँ म बिस्तार बिस्तार अनि त्यही दिन घर फर्किएँ। घर फर्किसकेपछि चाहिँ म त बुझेपछि त अलि पोजिटिभ माइन्डसेटमा आएँ नि त। पोजिटिभ माइन्डसेटमा आइसकेपछि भिनाजुले भन्नुभएको थियो एउटा शब्द मेरो यो जिन्दगीको मेरो लागि चाहिँ एकदम ठुलो कोट हो जस्तो लाग्छ, विकास तिमीले साँच्चै नसकेको हो कि दुनियाँले भन्दै गर्दाखेरि तिमीले नसकेको, अरूले भनेको कारणले नसकेको जस्तो तिमीलाई अनुभूत भएको हो भने कुनै दिन मान्छेले खाना खान गाह्रो होला भन्लान् नि विकास, के गर्छौ, खान छोड्छौ कि खाएर विचार गर्छौ भन्नुभयो। यो शब्दले मेरो लागि यत्रो ठुलो यो जर्नीको काम गर्यो र जिन्दगीभरिले गरिरहनेछ मलाई यो एउटा चाहिँ मोटिभेसनको काम। कोसिस गर्ने पो रहेछ त होइन र, कोसिस गर्दै गर्दाखेरि असफलताका पार्ट त अर्को होला। मैले जसरी डराएर सुन्दै गर्दाखेरि मैले गरेँ, मैले त बामे नै नसार्दाखेरि नै मेरो यात्रा रोक्न खोजिरहेको थिएँ नि त। यो एउटा कुराले चाहिँ मलाई गर्यो। त्यहाँबाट मैले 12को भाइ बहिनीहरूलाई प्लिज पहिला आफ्नो चाहिँ आफूलाई भित्रैबाट, हामीलाई अहिले मैले 34 वर्षमा आफूलाई चिन भन्दै गर्दा जति भन्न सजिलो छ, 12 सकिसकेपछि भाइ बहिनीलाई चाहिँ त्यति सजिलो पक्कै नहोला, तर नजिकको उसको प्यारेन्ट्सहरूले, दाइ दिदीहरूले हामीले चाहिँ अलिकति सहज चाहिँ बनाइदियौँ उनीहरूलाई डिसिजन मेकिङको लागि, कहाँ चाहिँ सजिलो हुन्छ उनीहरूलाई होइन, उनीहरूको इन्ट्रेस्ट कहाँ छ, अलिकति त फरक पनि भइसक्यो, कहाँ पढ्ने के नगर्ने भन्ने कुरा चाहिँ त्यति बेला। अनि मैले अहिले टिचिङको पार्टबाट गर्छु। यसरी नै मेरो सिएको जर्नी सुरु भएको थियो। दिल्ली गइयो हेर्नु, 2009मा दिल्ली भर्खर ज्यानमा गइयो, मलाई याद छ 2021तिरकोमा थियो, यो जनवरी 26को पार्टमा थियो। जाँदै गर्दाखेरि त्यो उसमा चाहिँ कस्तो सिक्युरिटी टाइटदेखि लिएर यता थियो। अनि त्यो परेडहरू प्रेसिडेन्ट भवनमा गएर परेडहरूदेखि हेरियो, सबै हेरियो। घर नछोडेको, घर नछोडेको भन्दै गर्दा देश नछोडेको मान्छे काठमाडौँमा बसेको, इन्डियामा गएर त्यत्र आर्म मिलिट्रीदेखि लिएर यो त चकमन्न देख्दाखेरि त मेरो मानसपटल 18-19मा हामीले इन्डिया त भन्ने ठाउँमा जाँदा त मलाई यस्तो वन्डरल्यान्ड जस्तो फिल भयो। आज मैले सोध्छु अस्ट्रेलियाको सपना, क्यानाडाको सपना, युएसको सपना किन आउँदैन होला र भाइ बहिनी? हलिउड मुभी हेरेकै छ त हामीले होइन। म आउँछु थियो नि हामीलाई पनि इन्डिया जाँदाखेरि कस्तो दामी देखियो, कस्तो बवाल देखियो होइन। एक हिसाबले भन्दाखेरि त्यो उमेरको त कस्तो बवाल यार, कस्तो दामी होइन, त्यो भाइब्स आएकै हो होइन। बिस्तार बिस्तार पढ्न थालियो सिएको, ओ सिए पढ्दैछ, पैसा कमाउँछ।
बिस्तार बिस्तार त्यो एउटा चाहिँ भनौँ न अनअफिसियल्ली भन्नुहोस् अथवा सबकन्सियसली भन्नुहोस्, मोटिभेसन भन्नुहोस्, साथीभाइ परिवारदेखि लिएर आफैले आफैलाई एउटा एक्सपेक्टेसन राखियो। तर भने मैले थाहा नपाइकन त्यो एक्सपेक्टेसनको भार बोकियो, भार बोकियो। सिए पढ्दैछ, पैसा ग्रोथ भन्ने हो, तर नयाँ ठाउँमा भाषा आउँदैन, किरानामा जाँदाखेरि ओ दिजिएन भनेर यसरी हात घुमाउने भन्न आउँदैन होइन। यस्तै यस्तै गर्दाखेरि त्यो स्ट्रगलको पार्टबाट गयो। अहिले सम्झिन्छु, चितवनमा गर्मी छ भन्छौँ, 49 डिग्रीमा टाइफाइड भइदियो। आत्तिएर त्यो तन्ना ओढेर सुतेको याद छ। भर्खर 2 महिना जस्तो भएको थियो, म पाइरेट्स अफ the Caribbean हेर्दै थिएँ। लामो एउटा लेन्दी टाइपको कोठा थियो, अलिकति अँध्यारो अँध्यारो, विद्यार्थी पढ्ने ठाउँ भनेको ललिताबाग न्यु दिल्लीको सस्तो ललिताबाग लक्ष्मीनगर एरिया, विद्यार्थीहरूको सिए पढ्ने विद्यार्थीको मक्का मदिना, हाम्रो पशुपतिनाथ, मुक्तिनाथ, हाम्रो जे धाम भने पनि हाम्रो लेभलको धाम त्यति बेला चाहिँ दिल्ली सेन्ट्रिक त्यो थियो। त्यहाँ भर्खर एउटा रुम गर्मी भयो भनेर एउटा रुम चेन्ज गरेर अर्को रुममा गइएको थियो। पाइरेट्स अफ the Caribbean हेर्दै थिएँ, ज्याक स्प्यारो त्यति बेला क्रेज थियो। भर्खर इन्डिया गइसकेपछि इन्टरनेटको सुविधा पनि पाइएको थियो, अझै धेरै मुभीहरू डाउनलोड गर्ने, मुभी हेर्ने भन्ने थियो। बाहिरबाट यस्तो चर्को आवाज आयो नि, म बाहिर निस्केँ, के भयो भनेको, म झसङ्ग भएँ, बाहिर निस्केँ। मैले आवाजले म के झसङ्ग भएको थिएँ, मैले त्यो ढोका खोल्दाखेरि त्यति झसङ्ग भयो, मेरो मुटुले ठाउँ छोड्यो। मैले जिन्दगीमा पनि कपडा त्यसरी च्यातिएको देखाएको थिइनँ होला जसरी मानिसको शरीर छेद विच्छेद भएको थियो, छेद विच्छेद भएको थियो। मैले सोच्न नपाउँदै 3जना मान्छे 4 तलाबाट हाम फाले, बच्चा हाम फाल्यो, त्यो रोदन सुनियो। मैले त्यो दिमागले केही फिल्टर गर्नै पाएको थिएन। त्यसपछि चाहिँ उदा केही नछोडिकन चप्पल सप्पल सब छोडेर तल गइयो। पछि बल्ल थाहा के भयो, म 18-19 को थिएँ त्यति बेला। हामी बसेको माथिपट्टि त्यहाँ केमिकलको के काम हुँदो रहेछ, फायरिङ भएर अन the spot 9जना मान्छेहरू एक्सपायर हुनुभयो। आँखै अगाडि 5-6 जना जानुभयो खसेर हाम फालेर है। त्यो ट्रमा छ, ट्रमा छ। 18-19 वर्षको उमेरमा कस्तो ट्रमा आउँछ होला होइन। अझ म त दर्शिल सफारी काइन्ड अफ मान्छे भने, फिस भनेको कुरालाई चाहिँ पनि क्लियरिफाई नगरेको कुरा सुरुमै भने कस्तो ट्रमा पनि आयो होला। अनि अब त्यहाँ चाहिँ बस्न सकिन्न भन्दै गर्दाखेरि अब त त्यहाँ बस्नै सकिन्न, कसरी बस्नु, यो घटना बोकिरहेछ भन्दै गर्दा पछि त्यसको साँझ नै पुलिस अब इन्भेस्टिगेसन, यो घरलाई चाहिँ सिज गरेर इन्भेस्टिगेसनमा हुन्छ भनिसकेपछि घरबेटीले खाली गराइदिनु भन्नुभयो। जे भयो बहुत नराम्रो लाग्यो एउटा मानवीयताको हिसाबले पनि। अनि तर हामीलाई त्यहाँ बस्न थिएन, हामीले चेन्ज गरियो। यसरी नै दिल्लीको स्ट्रगलहरू, बिहान अर्ली मर्निङदेखि त्यो क्लासहरू हुने, अहिले 50 मिनटको क्लास पढाउँदै गर्दाखेरि चाहिँ छोटो भए जस्तो लाग्छ, 4 घन्टाको क्लास पढेको भएर पनि होला। मैले अघि फेरि यहाँ कनेक्ट गरेँ के चिजले, अनि त्यो दिल्लीले यस्तो स्ट्रगलको पार्ट सिकाउँदै सिकाउँदै लिएर गयो। तर चलिरहेको थियो स्ट्रगल, दुःख चलिरहेको थियो। रिजल्ट सरी एक्जामहरू आउन थाले, एक्जामहरू भने एक्जाम आयो, मैले भनिनँ नि, एक्जामहरू आए, एउटा एक्जाम आयो राम्रै, यहाँबाट ठिकै गर्दै गरेको, मेहनत गरेर ठिकै ठिकै गर्दै गरेको विद्यार्थी ठ्याक्क फेल खाइयो पहिलोचोटि। त्यो असफलता पचाउन त्यति सजिलो भएन। म मात्र होइन, लाइन लाएर साथीहरू फेल भए, ल ठिकै छ नि भनेर चित्त बुझाइयो फेरि होइन। अब दोस्रोचोटि त बाबाआमाको एक्सपेक्टेसन छ, अब छोरा मध्यमवर्गीय भएर नै हामी चाहिँ त्यो सिए पढ्न गएको जस्तो लाग्छ मलाई। मध्यमवर्गीय नै अलिकति मैले पढेर केही न केही साथ यो घरको के मैले अपलिफ्ट गर्न सक्छु भनेर गएको। हामी जसरी नै यसरी म जसरी नै धेरै मध्यमवर्गीय परिवारहरू यसरी नै हामी अगाडि त्यहाँ सिए पढ्न गएको थियौँ, केही न केही उज्जवल भविष्यको चाहना थियो। तर त्यहाँ पढ्दै गर्दाखेरि फेरि पहिलोचोटि फेलियर खाइयो, दोस्रोचोटि पनि त फेल भइयो होइन। 18 घन्टा पढेको छ, फेरि फेल भइयो। कतिचोटि फेल भएको भन्नु, घर फोन आयो पास भएँ, एक ग्रुप त पास भएँ भनेर लाएँ मैले। यो झुटले यस्तो खायो यस्तो खायो, धन्न मलाई त आज भन्न सक्ने गरेर मात्र खायो र सुध्रिए जस्तो लाग्छ। त्यति बेला धेरै नेपाली विद्यार्थीलाई खायो, गिन्ती त म भन्दिनँ, तर 6-7 जनालाई त्यति बेला खायो। यो झुटले खायो, फेलियरले खायो, काँचोपनले खायो, जेले खायो भन्नुहोस्, तर I feel sorry for that। अनि म अहिले कहिले काहीँ भन्छु, it's my second life। आठौँ भएर आएको हो नि, आठौँ नभएको हो नि, बाँचेको हो नि, सेकेन्ड लाइफ हो त्यो। अघि मैले चाहिँ फर्किन चाहन्छु आफ्नै घर, यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा चरी, हेमन्त राणाको यो गीत चाहिँ नेसनल एन्थमै थियो जस्तो लाग्थ्यो। कतिचोटि सुनियो, कतिचोटि सुनियो। त्यो एउटा चाहिँ फेलियर र एक्सपेक्टेसन भर्सेस फेलियरको कुराको चाहिँ त्यो मैले जोइन गरेँ। यस्तो धेरै एक्सपेक्टेसन थियो, त्यो चिजलाई चाहिँ फेलियरलाई एक्सेप्ट गर्न नसक्दै गर्दाखेरि धेरैजना मेरो साथीभाइहरू कुलतमा पनि लागे। त्यही बेला सुरु भएको थियो भर्खर कुलतको इन्टेन्स रूप र कतिजनालाई चाहिँ झुट बोल्दै गर्दाखेरि गाह्रो भएको थियो। मलाई पनि एकदम धेरै झुट बोलेको कारणले गाह्रो भयो। म पास भएँ भने घरकोमा चाहिँ कति अब फेल भएको भन्नु भने, तर म पास भएको थिइनँ। यो चिजले मलाई एकदम खायो। 3 दिनसम्म यस्तो खायो कि, यस्तो खायो कि मैले अगाडिपट्टि चक्कु देखेँ मेरो, मलाई निन्द्रा लाग्दैन। मैले अगाडिपट्टि चक्कु देखेँ कि भित्ता देखेँ। अब मैले कि मेरो भित्ता गएर यो टाउको लगेर भित्तामा हान्छु, किन भयो मेरो चक्कुले मलाई हान्छ होला, होइन? डरले मैले 3 दिन काटेँ, स्लिपलेस नाइट बिताएँ। 3 दिनसम्म म एक्लो छु त्यो रुममा। मेरो साथी पास भइसकेका थिए सुजन, उनी अडिट यो फर्म जोइन गरिसकेपछि यो फर्ममा गइसकेका थिए। यस्तो गाह्रो भयो नि, मनको गाह्रो त्यहाँ हुँदो रहेछ। मैले फर्स्ट टाइम देखेको। शारीरिक गाह्रो गाह्रो हो, मैले गाह्रो होइन भन्दिनँ, तर मानसिक गाह्रो कति गाह्रो हो, गाह्रो त्यही हो जस्तो लाग्छ आजको दिनसम्म पनि मलाई। अनि फ्रम नोवेयर 3 दिनपछि अब मलाई कहाँबाट फेरि एउटा के आयो भन्दाखेरि, अब मेरो अन्त्य यही त होइन नि त, होइन? मलाई माया गर्ने छ, परिवार छ, यो म उठ्नु कसरी? म हेल्पलेस भइसकेको थिएँ। एउटा लेभलमा हेल्पलेस भइसकेपछि जति माया गर्ने, आफूलाई ढाकिदिने मान्छे भइसके पनि आफू नउठ्दासम्म त्यो गाह्रै हुँदो रहेछ। तर कहाँबाट एउटा चिज 3 दिनपछिको गाह्रो, इमेन्स गाह्रो भइसकेपछि मैले के रोजेँ भन्दाखेरि, म जे विषयहरूमा फेल भएँ नि, त्यो विषय मैले पढ्न थालिनँ। जे विषयमा मेरो ग्रिप थियो, त्यो विषय मैले फेरि पढ्न थालेँ, थियोरी पार्टहरू पढ्न थालेँ। अनि मलाई त्यसले मोटिभेसन लिएर आउनु थाल्यो, अँ मैले त यसरी अझ राम्रो गर्न सक्छु भनेपछि चाहिँ आशा आफैभित्र हुँदो रहेछ जस्तो लाग्छ मलाई। मान्छेले सबभन्दा बढी इन्सपिरेसनको स्रोतै आफै हो जस्तो लाग्छ। अनि त्यो बिस्तार बिस्तार मुभ हुँदै गइसकेपछि मैले त्यो एक्जाम, अर्को एटेम्प एक्जाम दिइसकेपछि त्यति बेला मेरो साथी घनश्याम उनीहरूले आउँदै गर्दाखेरि पनि उनीहरूले गएर भेट्दाखेरि ठिक हुने हो कि नठिक हुने हो, पास भएको मान्छेले भेट्दाखेरि ठिक हुने हो कि झन् उल्टो हुने हो भन्ने खाले यस्तो द्वन्द्वात्मक परिवेश हुँदो रहेछ। मैले त्यति बेला सोसल मिडियाहरू सबै डिएक्टिभेट गरेँ, छोडेँ। एउटा मात्र मोबाइल थियो, घरमा मात्र कनेक्ट होस् भनेर। फेरि वाइल्ड बढेँ, वाइल्ड। त्यो सोसल मिडियामा मेरो दारीवाला फोटो यताउता देखिन्छ। "आप कश्मीरी हो क्या?" भन्थे देख्दाखेरि, "नहीं, कश्मीर जैसे दिखता हूँ क्या?" "नहीं, मैं तो नेपाली हूँ" भन्छ। "नहीं नहीं, आप तो कश्मीरी दिखती हो यार भाइ।" अन्त अलिअलि दारी खैरो पनि आउने, ठिकै छ त, होइन? दारी पालेर वाइल्ड बढियो। एक्जाम दिएर आइसकेपछि चाहिँ म नेपाल आएँ, फर्किएँ, बुवा मम्मीलाई सँग बसेँ, धुरुक्कै रोएँ, धुरुक्कै। लोग्ने मान्छे भएर रुन हुन्न भने अब यो गीतको थिम त मिलेन। योगेश्वर अमात्यको गीत सुनेको, कहाँ रुनुहुन्न र, मान्छे थिलो थिलो भइसक्यो, नरोएर त कहाँ हुन्छ त। म नेपाल आएँ भने, मम्मी मैले त ढाँटेकै हो, बुवा ढाँटेकै हो मैले, तर योचोटि मैले यस्तो पढेँ कि मेरो आफ्नो अन्तर्मनले, विकास तैँले घर गएर भन्न पर्छ है, रिजल्ट आउन बाँकी छ, तर मेरो मनले चाहिँ म पास छु, फेल पास फेल के देखिन्छ रिजल्टले, तर मैले गर्न सक्ने जति गरेको छु भनेर मैले त्यो दिन यस्तो मजाले रोएँ नि, जिन्दगीमा फर्स्ट टाइम खुलेर रोएँ होला कि म मन यति हल्का भयो। जे मेनिफेस्ट गरिन्छ त्यही हुन्छ होला। मेरो त्यो इन्टर त्यो आइपिसिसी म त्यही बेलामा पास भएँ, होइन? घरमा खुसी पनि भयो। त्यसपछि सिएमा गइयो। अस्ति मैले मालविका, मैले मिस नेपालहरूमध्ये एडमायर गर्ने मालविका सुब्बालाई हो। मालविका सुब्बाले एउटा पोडकास्टमा के भन्नुभएको थियो भन्दाखेरि, ब्रेकअपको गोसिप गर्नुपर्छ है, यो एउटा युथहरूमा चाहिँ ब्रेकअपको गोसिप गर्नुपर्छ।
रिलेसनसिपको गसिप गर्नुपर्छ जस्तो लाग्छ। अनि आज युथहरूमा मात्र होइन, बिहान आज मैले सुन्दै थिएँ नवलपुर एउटा जिल्ला अदालतमा एक वर्षमा 763वटा यो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता भएको छ अरे, होइन? यो त वैवाहिक सम्बन्धको पार्टमा गएँ मैले। म अझै युथ एजमा जान्छु। मालविका सुब्बाले भन्नुभएको रिलेसनसिप ब्रेकअपको कुरामा लभ अफेयर ब्रेकअपको कुरा गर्नुपर्छ भन्नुभयो। अब मैले चाहिँ कहाँ पनि कनेक्ट गर्दै थिएँ भने मान्छे हो नि, मान्छे भइसकेपछि माया जेनेरेट हुँदैन र आउँछ त, माया ममता एकअर्काप्रति आउँछ त, त्यो नै आउँदैन भने त होइन के रह्यो र। र यी पार्टबाट मैले कहाँ कनेक्ट गरेँ भने हाम्रा जर्नीमा, मेरा जर्नीमा पनि डेफिनेटली आएँ, सिए फाइनलको तयारीमा लागेँ। अब म यो स्टोरीलाई अझै प्रिसाइज सिए हिसाबले मात्र नभएर यो जर्नीको हिसाबले लिएर जाँदा अलिकति म फास्ट फरवर्डमा पनि जान्छु। यी पार्टहरू बिचमा आए, एक्सपेक्टेसन थिए, अब सिए फाइनलमा पुगिसकेपछि झन् गाह्रो हुन्छ, त्यो च्यालेन्जिङ डेफिनेटली थियो, इन्टर्नसिप गर्नुपर्ने पार्ट थियो, त्यही बिचमा यो रिलेसनसिपका पार्टहरू पनि हुने नै भए होइन। र यस्तै एक्सपेक्टेसन र यो स्याटर्डको बिचमा भइसकेपछि चाहिँ एउटा चिज काटेर गइएको थियो, दोस्रोचोटि फेरि सिए फाइनलको मल्टिपल फेलियर्स, फेरि एकचोटिको असफलताले पास भएन, फेरि फेलियरको ट्यागहरू, फेरि फेलियर, पढ्दा पढ्दा फेलियर भयो। मलाई यस्तो त्यो बिचमा नै अलिकति अब यो भुलाउनलाई मैले अघि नै भनिसकेँ, अलिकति मैले त्यो इन्टोक्सिकेसनको सहारा पनि लिनु पऱ्यो। Smoking definitely I was into that and somewhat I entered into the marijuana too, होइन, मैले खुलेरै पनि भने। त्यो पार्टमा म लागेँ, डेफिनेटली निन्द्रा लाग्दैन, ऊ छ, अप्ठ्यारो भइसकेपछि केही पार्टमा त्यसको सहायता पनि लिइयो होइन, चाहेर नचाहेर केही पनि लिइयो। तर बिस्तार बिस्तार फेरि अब चाहिँ फेरि आफूलाई मुभ अन गराउनु पर्ने थियो, टाइम एन्ड अगेन। त्यति बेला त्यो आइपिसिसीमा त्यसरी नै अपलिफ्ट गरियो। योचोटि सिए फाइनलमा फेरि यो पढाइदेखि लिएर एक्सपेक्टेसन, अब त घर घर कमाएर दिन पाए हुन्थ्यो, यो भन्थ्यो भन्दै गर्दाखेरि झन् फेरि फेलियरको ट्याग लागिरहेछ, यसले फेरि फ्रस्ट्रेसन लिएर आउँदै गर्दाखेरि यो सहायता पनि सहारा पनि लियो। तर मलाई याद छ त्यति बेला फेरि मलाई मल्टिपल यो चाहिँ यो एङ्जाइटी डिप्रेसन यो पार्ट एउटा लेभलमा फेलियर भइसकेपछि कहिलेकाहीँ चाहिँ मैले अहिले भन्छु म टिचिङमा यस अर्थमा पनि छु कि यति धेरै फ्रस्ट्रेसनको कथा आफूसँग चाहिँ अनुभव नभए चाहिँ म डेफिनेटली टिचिङमा चाहिँ हुन्थिनँ होला। अब मैले टिचिङ किन नि गर्नुपर्छ भन्ने लाग्छ भने कहिलेकाहीँ भन्छ यो मान्छे यो केटा यस्तो बिग्रिया छ, गजेडी भएको छ, चुरोटे भएको छ अथवा what ever blah blah blah, त्यो मान्छेलाई अहिले भर्खर तपाईँले समातेर हाम्रो समाजले के गर्छ भन्दाखेरि घन्टौँसम्मको लेक्चर दिन्छ। ए बाबा त्यो मान्छे सुन्न सक्ने लेभलमा छ भने पो तपाईँको लेक्चरले काम गर्छ। पहिला त्यो मान्छेलाई पज गराउने त कोसिस गर्नु, एक दिन त फ्री होस् न त्यो, होइन? म आफैलाई यही चिज रियलाइजेसन भइसकेपछि हप्तौँसम्म यसरी बित्न थालिसकेपछि चाहिँ मैले त्यति बेला एउटा फर्चुनेटली काहीँ न काहीँ आफैबाट मोटिभेसन आउँछ भने चाहिँ म ट्युसडेको फास्टिङ राख्न थालेँ। मैले एक दिन पज हुन थाल्यो, साथीभाइसँगको सङ्गत पज हुन थाल्यो, बिस्तारै आफैले आफैलाई रिफ्लेक्ट गर्न थाल्यो, निट हुन थालियो, होइन? एकदम क्लिनली भन्दाखेरि निट भयो एक दिनको निटले। अनि बिस्तारै बिस्तारै फेरि मोटिभेसन लिएर आउन थाल्यो। यी बिचमा धेरै घटनाक्रमहरू घटिसके, अब कुनै अन्तरङ्ग कार्यक्रममा पनि भनौँला, ती विभिन्न पार्टले थिलो थिलो बनाएको फेलियरको पार्टले होला, विभिन्न आफ्ना यो मान्छेको एउटा ह्युमेन इमोसन्स भन्छ नि, एउटा चाहिँ एकअर्काप्रतिको यो रिलेसन्सका पार्टहरू, विभिन्न पार्टहरू थिए। मान्छे हो नि त, माया पनि जागे हुन्छ, यी विभिन्न चिजका फेलियर, एक्सपेक्टेसन स्याटरले गर्दा यो भएको थियो। तर असफलता होइन, फेलियर होइन, उठियो चाहिँ कसरी भन्ने कुराको चाहिँ लाइमलाइट मैले फोकस गर्न गरेँ। एक दिनको ट्युसडे एक दिन थियो, गणेशजीको व्रत बस्न थालेँ। त्यो व्रत बसेको कुराले चाहिँ मलाई भगवानै आयो भन्ने भयो। त्यो एक दिनले त म त साथी सर्कलले बोलाउँदाखेरि चाहिँ म इन्टोक्सिकेसनमा गइनँ नि त, त्यो लागि मेरो चाहिँ साक्षात् भगवान आएको दिन हो जस्तो लाग्छ। त्यही चिजले गर्दा चाहिँ म बिस्तारै मुभ अन हुन थालेँ। अनि मैले कृतिहरू लगायतलाई चाहिँ मैले क्लासमा पनि भनिसकेको थिएँ, यो आउनभन्दा अगाडि चाहिँ यस्तो होपलेस भएको थियो कि कहिलेकाहीँ चाहिँ ठग्न पनि राम्रो हो, ठग्नु पनि राम्रो पर्छ। आफू नै काहीँबाट एकदम ऊ भइसकेको छ भने चाहिँ ठग्नु, इन the sense कि यसलाई फेरि गलत अर्थ नलागोस्। घरमा ठगेँ मैले, क्लास लिन छ, पैसा पठाइदिनु पर्यो, बरा अहिले सम्झिँदाखेरि चाहिँ कति ठगिएछ, I'm sorry for that, होइन? तर एकदम ब्लन्टली फेरि चाहिँ ओहो त्यो चिजमा म एकदम त्यति नगरे भए त आफै भइन्थेन होला नि, लागिसकेपछि चाहिँ ठिकै गरियो भने जस्तो पनि लाग्छ। हुन त मान्छेले आफूले गरेको कुरालाई जस्टिफाई गर्न खोज्छ होइन, तर मैले ठगेँ, मम्मी मलाई चाहिँ फेरि क्लासको लागि चाहियो, बुवा चाहियो भनिसकेपछि पैसा पठाइदिएछु, तिनजना यस्तै त हो नि, थ्री इडियट्स चाहिँ भन्छु हामीलाई। होपलेस फर्स्ट टु स्टेजमा पुगिसकेपछि चाहिँ त्यो भित्रबाट मोटिभेसन आएको छैन। त्यो एक दिनको पज त लिएँ भने मैले, तर डेफिनेटली त्यो हिसाबले चाहिँ अझै आएको छैन, आत्मबल आएको छैन। एक हिसाबले भन्दाखेरि तपाईँको त्यो केमिकलहरूले गर्दा कति आफूलाई चाहिँ गिराइसकेको पनि छ होला, होइन? अथवा चाहिँ त्यो होपलेसनेसले कति खसालिसकेको छ होला। त्यो पार्टले गर्दाखेरि चाहिँ अब बन्जी गर्न चाहिँ जानुपर्छ नेपाल भन्ने पुरा स्टडी भयो, होइन? पुरा हार्या मान्छे मैले 1.5 वर्ष छ, you won't believe, मैले 1.5 वर्षसम्म ढोका खोलेको होइन, एक तलामा बस्थेँ। किन भन्दा म कुन बेलामा जम्प गरेर सुसाइड गर्छु जस्तो लाग्थ्यो। मेरो सोसल मिडियामा हेर्नुभयो भने तपाईँहरूले त्यो भित्ता भित्तामा लेखेको कोट देख्नुहुन्थ्यो। गजनी मुभी थियो, ज्यान भएकोले ज्यानमा लेख्यो होला, हाम्रो त ज्यान पनि थिएन। भित्तामा बाआमाको फोटो, कोट्सहरू लेखेर 1.5 वर्ष आफूलाई बचाएकै हो, बचाएकै हो, होइन? नत्र त्यति बेला मल्टिपल टाइम सुसाइडल थट्स आएकै हो। तर अब बाँच्न पर्छ, ऊ हुनपर्छ भनिसकेपछि चाहिँ अन्त अब कसरी भने जस्तो सजिलो चाहिँ छैन मान्छे। यो चाहिँ धेरै सोचेर होला भन्छन् मान्छेहरूले। कति गाह्रो छ पर्नेलाई थाहा हुन्छ, भोग्दा थाहा हुन्छ, भने जस्तो सजिलो हुँदैन। आजको भोलि एउटा हँसाउने कमेडी मुभी हेर्न उठिहाल्छस् नि भने जस्तो, कास त्यस्तो सजिलो भइदियोस्, I wish. मानसिक गाह्रो गाह्रै हुन्छ। त्यसपछि नेपाल आइयो, बन्जी हान्ने, हाइटदेखि डर लागेको मान्छेले बन्जी हान्ने भन्ने आयो, कहाँबाट आयो यस्तो आयो। त्यसपछि पैसा जसो तसो कलेक्ट गरेर नेपाल आइयो। नेपाल आइसकेपछि तिनजना साथी, घनश्याम, सञ्जीव, म, त्यो स्पोर्ट्स कतै कतै चाहिँ यो स्पोर्ट्स सानैदेखि चाहिँ माया गर्ने चिजले मलाई आएको होला। म म्यान्चेस्टर युनाइटेडको डाइहार्ड फ्यान। त्यति बेला त्यो 2013को कुरा हो, यो 21st cup जितेको थियो रबिन भ्यान पर्सी इरामा चाहिँ। यो म्यान्चेस्टर युनाइटेडले कप जितिसकेपछि हामी बन्जी हान्ने भनेर चाहिँ भोटेकोसी, यो लास्ट रिसोर्ट भोटेकोसी गइयो। त्यति बेला चाहिँ त्यहाँ बस्यो। त्यो अनुभव पनि एकदम अन्तरङ्ग छ। ट्राभल त्यो जाँदाखेरिको रमाइलो, one of the best memory travel. अब म त्यहाँ गएँ बेलुका, त्यो बेला चाहिँ सेलिब्रेट गरियो, मुड एकदम चाहिँ सब तिनजना नै लखेटिएका युवाहरू हुन्, थ्री इडियट्स, होइन? त्यो आफैले आफैलाई, कसैले कसैलाई लखेटे होइन, तर आफ्नो पनले आफैलाई लखेटेको, तिनटैले आफैलाई लखेटेका युवाहरू गइयो। बेलुका डेफिनेटली पार्टी गरियो। पार्टी त्यो कपको एउटा माहौल चाहिँ थियो, अलिकति ह्याप्पी मुड चाहिँ, युनाइटेडले कप जितेको, भोलिपल्ट बन्जी हान्न जाने भनिसकेपछि चाहिँ अब वेट लिँदो रहेछ। वेट लिँदाखेरि चाहिँ म 64 किलो थिएँ, मेरो अर्को घनश्याम नै सञ्जीव 67, 72, पालो मेरो सुरुतिरै पऱ्यो। यसो गरेको छु, झमझम पानी परेको छ, चिसो मौसम होइन, त्यहाँ छ, बन्जी हान्ने भनेर त आयो। यसो गएको, मभन्दा दुई चारजना गएको, त्यहाँ जान्छन्, ह गर्छन्, कराउँछन्, होइन? घनश्यामले भन्छ होला, यो भनिन भने घनश्याम रिसाउँछ। म धेरैचोटि पिसाब फेर्न चाहिँ वासरुम गएँ, यो भनिनस् भने त्यो छुट्यायो भन्छ, तँलाई सम्झेर भनेको घनश्याम। यो यति डराएको थिएँ नि, यति डराएको थियो नि म भित्रबाट, एउटा होपलेस भएर अगाडि बढेको मान्छे बन्जी जम्पको लागि करेज बनाउनको लागि कस्तो लाग्यो होला। तर त्यहाँ पुगिसके, अहिले मेरो भिडियो हेऱ्यो भने तपाईँले यो स्टोरीलाई न्यारेट गर्नुहुन्छ होला। त्यहाँ गइसकेपछि एउटा कोट, एउटा शब्दले यस्तो फरक पार्दो रहेछ कि म त बन्जी हान्न सक्दिनँ, मुटुले पुरै भएको छ कि मलाई त खसालिदिन लागे जस्तो भएको छ, त्यो भिडियो हेऱ्यो भने देखिन्छ। तर त्यहाँ एउटा कोट थियो, "Leave your brain behind, leave your brain behind" भन्ने शब्दले मलाई यस्तो नक गर्यो नि, विकास, तँ त दुनियाँबाट हारेर आएको मान्छे होस् नि, तैँले आज यहाँ बन्जी पनि हानिनस् भने चाहिँ तँ काहीँको रहन्नस्, काहीँको रहन्नस् विकास, काहीँको रहन्नस् भन्ने मलाई यस्तो लाउड हान्यो नि त्यो शब्दले, "Leave your brain behind." तैँले 10चोटि सोच्न पर्थ्यो यो बन्जी हान्नभन्दा अगाडि, तर यहाँ आइसकेपछि तँ हान्न सकिनस् भने तँ कहाँको रहिस् र भन्ने मलाई यो मनभित्रबाट भइसकेपछि त मैले यस्तो मेरो त्यो डराएको छ, तर लास्ट पार्टमा द्याट म उ गरेर भने मेरो एउटा फेभरेट पार्ट हो। मैले चाहिँ यस्तो तालले चाहिँ चेस्ट गरेर ग्लोरी ग्लोरी म्यान्चेस्टर युनाइटेड, डरलाई चाहिँ स्पोर्ट्सतिर कन्भर्ट गरेर त्यो बन्जी हाने। त्यो फल थियो, त्यो फल थिएन, मेरो राइज थियो, त्यो मेरो राइज थियो, मेरो आफ्नोपनको राइज थियो। मैले त्यो पहाड थर्किने गरेर कराएको हो। ग्लोरी ग्लोरी म्यान्चेस्टर युनाइटेड भन्दै गर्दाखेरि मेरो सब पीडाहरूलाई वाइप अप गरेको जस्तो मलाई भएको थियो। यस्तो त्यो पहाड थर्किने गरेर, मेरो त्यो चट्टान फुट्ने गरेर कराएको जस्तो मलाई अहिले पनि लाग्छ। I get the goosebump on that. अनि म त्यसपछि करेज आयो। यति गरिसकेपछि मान्छेलाई कस्तो हुँदो रहेछ भन्दाखेरि करेज। अनि म त्यो एउटा फलले म खसेको होइन, म उठेकै दिन त्यो भन्दाखेरि बन्जी जम्प हानेको, खसेको, म खसेको होइन, म उठेकै दिन त्यो हो। त्यसपछि आइयो, बिस्तारै आफूले दुःख गर्दै गइयो डेफिनेटली। अनि त्यसपछि क्वालिफाई भइयो, सिए क्वालिफाई भइयो, होइन? यी पार्टहरू भयो। अब मैले धेरै लामो समय नलिकन अब यो स्टोरीलाई कटसटमा जान्छु। सिए भइरहेको थियो, त्यसपछि फेरि जागिर पाइहालिन्छ कि भन्दै भन्दा कुर्दा बित्तिकै अब त भइरहेको थियो भन्दै फेरि एक महिनासम्म जागिर पाइएन, अर्को त्यहाँ फेरि सेटब्याक त्यहाँ भयो भने चाहिँ फेरि पाइयो। एक महिनाको, एक डेढ महिनाको कोसिसपछि राम्रै कर्पोरेट हाउसमा अनुभव लियो, यी पाटाहरू भयो आफूमा। अब म सेकेन्ड हाफमा आउँछु। यो कर्पोरेट जर्नी आफ्नो पार्टमा एउटा अनुभव भयो। I am very much thankful towards Laxmi Steel, Sarvottam Cement, जहाँ मैले 5 वर्ष बिताएँ। म सेकेन्ड हाफमा चाहिँ म आउँदैछु, लास्ट पार्ट अब म यो लिएर चाहिँ टुङ्ग्याउँछु। मलाई जहिले पनि के आफूभित्र लाग्यो भन्दाखेरि मैले कति साथी गुमाएकै हो, त्यो साथीहरूलाई किन गुमाएको भन्दाखेरि एक्सपेक्टेसनको चाङले त्यो पेलेर त्यो साथीहरू गएको हो नि त, होइन? अनि लकिली बाँचियो, परिवारले पनि साथ दियो, आफूले नि करेज राखियो, बाँचियो, तर कति साथी चाहिँ गुमाइयो। अब पनि अझ चाहिँ मलाई डर लाग्छ, अझै धेरै चाहिँ गुमाउन नपरोस् अथवा एकले अर्कालाई मलाई पनि हस्टेमा हैसे गरिदिने अरू धेरै हुन्, मैले नि कसैलाई चाहिँ हस्टेमा हैसे गर्न सक्नु न त भनेर म टिचिङ पार्टमा पनि 3 वर्ष अगाडि चाहिँ म चितवन फर्केँ। मेरो नानी भइसकेपछि चाहिँ एउटा पार्टमा। अनि चितवन यस अर्थमा किन पनि फर्केँ भने त्यो दिनको एउटा फेसबुक, म अब यो त्यो फेसबुकको यो चितवन फर्किँदाको जर्नीमा ट्याग गर्छु। आफैमा चाहिँ म आफू रिबेलियस हो जस्तो लाग्छ, अलिकति क्रान्तिको भाव चाहिँ छ मभित्र, साइलेन्ट भए पनि क्रान्ति हो, क्रान्तिकारी हो जस्तो लाग्छ मलाई। म चितवन फर्किँदै गर्दाखेरि राम्रै कर्पोरेट जर्नी एकदम राम्रो आयो, भेरी मच थ्याङ्कफुल। अहिले पनि ओहो यस्तो गर्न पाएको भए हुन्थ्यो, कुन देश गएको भए मजाले कमाउन पाइन्थ्यो भन्ने डेफिनेटली त्यो करियरमा चाहिँ थिएन। भेरी राम्रो थ्याङ्कफुल लर्निङ थियो। फाइनेन्सियल्ली म 25 वर्षदेखि नै बिहान 6 बजेदेखि 10 बजेसम्म यो कलेज पढाउने, 3टा कलेज पढाउने, राम्रो कर्पोरेट हाउसमा मेहनत गर्ने, बेलुका पनि पढाउने भनिसकेपछि त्यो चेतनाले, त्यो दुःखले चाहिँ म एउटा लेभलमा चाहिँ डिसिप्लिन भएर आफैले काम गरेको मध्येको चाहिँ हो। त्यो भएर बिहानै उठ्ने हेबिटै छ मेरो, 3:30-4 बजे म अहिले पनि उठिरहेको हुन्छु, बिहानैदेखि काम गरिरहेको हुन्छु। यही जोस जुनुन मेहनत गर्न सक्ने भइसकेपछि चितवनमा फर्केर पनि त सकिन्छ, किन गर्न सकिन्न भन्ने हिसाबले मैले काठमाडौँमा 5 वर्षको अनुभवपछि राम्रो जब राम्रो हुँदै गर्दाखेरि छोडेको हो, होइन? अनि त्यो दिन चाहिँ मलाई याद छ, मैले फेसबुकमा र यो फर्किँदै गर्दाखेरि चाहिँ मेरो वाइफलाई है, श्रेयालाई विशेष thank you दिन चाहन्छु। श्रेयाले, उनले यो जर्नीलाई सहज नगरिदिएको भए मैले चाहिँ अब चितवन गाउँ घर गएर बसौँ भन्ने यात्रालाई चाहिँ म आफैले मात्र कम्पेल गर्न सक्थिनँ। बुवा मम्मीले होल हार्टेडली welcome गरिस्यो, हामी श्रेयाले यहाँ रमाइसकेपछि म आएँ। तर आउँदैको दिनमा मैले त्यो एउटा स्टोरी चाहिँ फेसबुकमा के राखेको थिएँ भन्दाखेरि, पढे लेखेको छोरो सहर पस्ला भनेको त गाउँमै बरालिने भयो भनेर सेतो पार्टीको एउटा पोस्ट थियो, त्यो पढेँ। अनि मैले त्यही त्यो पोस्टलाई सेयर गरेर चाहिँ मेरो आफ्नो कोट थपेँ। हाल 31 वर्षे बा, 31 वर्षे छोरो, श्रीमान, बा, समाज अनि म विकास, नाफा घाटा आफ्नै होलान्, घरले खोज्यो मनले रोज्यो, जीवनको नयाँ अध्याय घर बसाइको भनेर यो ट्याग गरेर आएँ। किन ट्याग गरेँ भन्दै गर्दाखेरि म केही चिजमा चाहिँ अवेर थिएँ हाम्रो सोसियल स्टिगमाको पार्टमा, र अर्को कुरा सबभन्दा पहिला म आफै पनि अवेर थिएँ, एउटा कर्पोरेट चिजमा राम्रो गइसकेको छोडेर अर्को चिजको च्यालेन्ज लिनु भनेको डेफिनेटली सबभन्दा पहिलो कुरो अरूलाई भन्न मिल्दैन, मेरै मनको लागि च्यालेन्ज थियो। विकास हिजो जब गरेर त यति कमाइरहेको थिइस्, ऊ भइरहेको थियो, गाडी थियो, अफिसले आफूले पनि डेफिनेटली गाडी बाइक जिन्दगीमा नचढाए मान्छेले आफ्नो कमाइले 28 वर्षमा गाडी किन्न सकेको थियो। त्यसपछि केही समयमा अफिसले दिएको थियो। कुनै बेला 28 वर्षमा मध्यमवर्गीयलाई मैले गाडीलाई महत्त्व एकदम दिन खोजेको होइन, तर मध्यमवर्गीय परिवारमा साइकल घन्ट्याङ घन्ट्याङ गर्दै हिँडेको युवालाई 28 वर्षमा आफूले गाडी किन्दाखेरि त्यसको 2-4 महिनामा अफिसले गाडी दिँदा घरमा दुईवटा गाडी राख्दाखेरि चाहिँ डेफिनेटली पढाइले भएन, करियरले भएन त म भन्न सक्दिनँ। I am very much thankful on that. तर यो चिज सब छोडेर अथवा चाहिँ यो एउटा पार्टलाई छोडेर आउँदा, चितवन आउँदा सबभन्दा पहिला गाह्रो मेरै मनको गाह्रो थियो, मेरै मनको गाह्रो थियो, के भन्छ होला मेरो मनले। त्यसपछि डेफिनेटली परिवारको सहयोग त थियो नै, अब परिवारले पनि मन मिलाउन त मलाई गाह्रो छ भने परिवारको पनि त पक्कै गाह्रै त हुन्छ होला नि मनलाई एक्सेप्ट गर्नलाई। अनि सामाजिक हिसाबले चाहिँ के हुन्छ होला भनिसकेपछि म 3 वर्ष हाराहारीमा 3 वर्ष यो भइसक्यो। अनि 3 वर्ष पसिसके, यो 3 वर्षपछि चाहिँ मैले यसो मेरो एउटा मनमा सोच चाहिँ के थियो भन्दा चितवन फर्किँदै गर्दाखेरि चाहिँ म ब्ल्याङ्कली यत्तिकै छोडेर आएको चाहिँ डेफिनेटली होइन, त्यो भन्न पनि चाहदिनँ, अरूलाई यसरी मोटिभ गर्न पनि चाहदिनँ, केही न केही मेरो पेसाले केही न केही चल्छ होइन भनेर चितवन बस्दै गर्दा पनि सोर्स अफ इन्कम केही न केही म्यानेज हुन्छ भन्ने उसले गर्दाखेरि आएको। त्यही भएर कहिलेकाहीँ फर्किने मान्छेलाई फर्किनु चाहिँ भन्दै गर्दाखेरि प्लिज प्लान गरेरै फर्किनु, नत्र गाह्रो पनि हुनसक्छ। त्यो एउटा पार्टमा चाहिँ थियो। फर्केर आइसकेपछि मलाई चाहिँ सधैँ मध्यमवर्गीयहरू किन सफर गरिन्छ होला भन्ने पार्टमा आफूलाई लागेको कुरा कति सही हो, यो मैले आफ्नो हिसाबलाई पर्सनल अफ भ्युजहरू राख्दैछु। मध्यमवर्गीयहरूसँग यसो हेर्दाखेरि केही धेर थोर जग्गा जमिन भए हुन्छ होइन, अथवा छ, कसैको भएकोमा कुनै कुनै ठाउँबाट छ होला। अघिल्लो बामाको पुस्ताहरूले भन्नुभयो कृषिले त हामीलाई चल्दै चलेन, चलेन पनि त गुजारामुखी थियो नि त कृषि, होइन र? हो पनि। आजको दिनसम्म कति छ, पानी नपरेर अहिलेसम्म चाहिँ 44% ठाउँमा इरिगेसन छ जम्मा भन्ने थियो छ। अब बल्ल 2-4 दिनकोले अलिअलि भयो कि भनेपछि कति गाह्रो छ। बामाले अधिकांश हाम्रो मध्यमवर्गीयले हाम्रो बेलामा चाहिँ कृषिले चल्दै चलेन भन्नुभयो, जुन कुरा गाह्रो गाह्रो थियो त्यो पनि भयो। अनि तर अहिले जागिरले चल्छ र? मेरो प्रश्न हो सबैलाई, होइन? जागिरले चल्छ र? मैले चितवन फर्किसकेपछि फाइनेन्सकै नजिक नजिक भएको देखेको भएर जागिरले चल्छ र भन्ने प्रश्न चाहिँ मैले एकदम तड्काएर हान्छु, हान्न सक्छु मेरो मनले, अरूलाई कसैलाई नभए भने जागिरले चल्न गाह्रै छ, गाह्रै छ, होइन? गाह्रै छ। कृषिले चलेको होइन, आज चल्छ भन्न पनि सक्दिनँ, तर जागिरले चलेको छ र प्रश्न चाहिँ मैले लाउड एन्ड एकदम हजुरहरूलाई यो फोरमबाट मैले भने जागिरले मात्र चलेको छ र झन् गाह्रो भएको छ। अनि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि फाइनेन्सियल एन्डबाट के चाहिँ हुनसक्छ होला भन्दै गर्दा म आफूले पनि पहिला आफूले त गरेर हेर्नु पऱ्यो, तर अर्कोलाई भन्नको लागि भनिसकेपछि मैले चितवन फर्किसकेपछि त्यो खाली भएको जग्गा जमिनलाई अनि मेरो घरमा जुन मैले देखेदेखि भएको गोठ खाली भएको थियो, गोठ खाली भइसकेपछि चाहिँ एक दिन हेर्नु म हाम्रो पुस्तामा चाहिँ यो पेन्सन भन्ने हुँदैन, अलिअलि स्टक मार्केटतिर सेभिङ अन कमाउनु भन्दा महत्त्व धेरै बचाउनुमा हुन्छ, बचाउनुले मात्र हुँदैन, अलिअलि लगानी गर्नुपर्छ। मैले त्यो पार्टमा अहिले त यो पुस्ता हामी धेरै अवेर पनि छौँ, तर मैले फेरि पनि भन्न चाहेँ फाइनेन्सको एन्डबाट income more than that saving times more than that investment भन्ने चिजले म्याटर गर्छ, नत्र इन्फ्लेसन भन्ने गाई चक्लेट हुने भने हामीले सानोमा हुँदा 1 रुपियाँको एउटा गाई चक्लेट आउँथ्यो, अहिले 5 रुपियाँको एउटा मुस्किलले आउँछ होला, कहिले काहीँ त 6-7 रुपियाँ भन्दैलान् महँगीमा, होइन? भनेपछि इन्फ्लेसन यही हो, इन्भेस्टमेन्ट गर्नुहुन्छ। अब कमिङ ब्याक मैले हुन्छ कि हुँदैन भन्दै गर्दा म जागिरको एकाडेमिक पार्टबाट इन्भल्भ पनि भएँ, तर सँगसँगै मैले के गरेँ भन्दै त्यो रहेको जग्गा जमिन सब कि मैले त्यसको केही आएर खातामा एफडी नै भए पनि सुतेर खाने भन्छन् नि मान्छेहरू, एफडी कि त्यो हुनपर्ने कि चाहिँ केही हुनपर्ने। त्यो जग्गा टुलटुल्टी हेरेर त मलाई त सिटामल पनि दिँदैन नि त यो जग्गाले त, होइन? भनिसकेपछि यसलाई चाहिँ कसरी गर्न सकिन्छ होला भनेर मेरो एउटा कोसिस कुनै कमर्सियल लेभलमा आज पनि छैन, बस एउटा कोसिस, मध्यमवर्गीयको कोसिस, जुन कुरा बामाले गरिरहेको थिए छोडेको कुरालाई चाहिँ यहाँ बिहान म बोस्टन अनि भ्याली अनि सिएको लगायतको यो टिचिङमा र आफ्नो पाठ चल्दै गर्दाखेरि म यो चिजलाई पनि कोसिस गरौँ न त भन्ने एउटा थेसिस गरेँ म, जुन अब यो भनेर म टुङ्ग्याउँछु तपाईँहरूलाई। थेसिस के थियो भन्दाखेरि मेरो एउटा ट्रेडिङ प्रोफिट थियो, मैले अस्ति इन्स्टाग्राममा लेखेको थिएँ, बियर मार्केटमा मेरो दुईवटा प्रोफिट थियो, एउटा 54,000को प्रोफिट भयो, त्यो प्रोफिटले चाहिँ मैले भोलिपल्टै गएर साइकल किनेँ, साइक्लिङ, होइन? त्यो साइकलले 76 किलो भएको मान्छे आजको दिनमा म फेरि त्यही बन्जी हान्जाको 2013को उसमा पुगेको छु। I am 64 and damn fit है। अनि मलाई कसैले कति वर्ष हुनुभयो भन्यो भने बायोलोजिकल 34 फिल्स लाइक 19 भन्छु। यो then चाहिँ चितवनकै हो, साइक्लिङको पनि हो, यो पार्टमा थ्याङ्कफुल। अनि अर्को पार्ट के हो भनेर मैले त्यसमा ओपन राखेको थिएँ, त्यो पार्ट चाहिँ अस्ति इन्स्टामा पनि सेयर गरेको थिएन, म यहाँ भन्छु। 82,000 रुपियाँको चाहिँ ट्रेडिङ प्रोफिट थियो, बुवालाई मैले सेयर गरेँ, बुवा मम्मी पनि त्यति बेला यो खाली भइसकेको थियो, दिदीसँग युएस गएर आइसकेपछि अब के गर्नु त भनिसकेपछि इन्गेज त हुनु पऱ्यो, खाली बसेर त त्यत्तिकै त सजिलो हुँदो रहेछ कसैलाई, मलाई पनि सजिलो हुँदो रहेछ, मेरो बुवा मम्मीलाई पनि सजिलो हुँदो रहेछ भन्ने कुराको भइसकेपछि इन्गेज हुनु नै सजिलो हो जस्तो लाग्छ मलाई, बसेर चाहिँ गाह्रै हुन्छ होला जस्तो लाग्छ, इन्गेज हुनु नै सजिलो रहेछ। बामालाई पनि सुखले पाल्छु भनेको चाहिँ केही नगरिकन राख्छु भने चाहिँ गाह्रै होला जस्तो लाग्छ। एटलिस्ट बुवा मम्मी सकिन्जेलसम्म हामी सँगसँगै एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन? यो ऊर्जा चाहिँ बुवा मम्मीले नै दिएर हो मैले भन्न सकेको पनि, बस्नु यत्तिकै खाली बस्नु गाह्रै हुन्छ, होइन? नसकेपछि त कसको के लाग्छ र, नसक्दाको कुरा अलग छ, सक्दाखेरि चाहिँ हात सार्नै पर्छ, बामे सर्नै पर्छ, सर्दै गएकै हो। सक्यो भने न बामाले सपोर्ट दियो भने न अर्को पुस्ताले गर्छ, तब न नेपाल बस्छ। बामाले हातमा हात नदिने भने आजको दिनमा म कहाँ बस्न सक्छु यो महँगीमा नेपाल? बामाले नै गरिदिरहेछन्, मैले पनि गरेको भएर हस्टेमा हैसे नेपाल बसेको हो। नेपालको कमाइले कहाँ चल्छ र खुलेरै भन्दाखेरि, अनि बामाले हामीले गर्दिनौँ भनेर हात उठाइदिएर त म पनि बस्न सक्दिनँ होला नेपाल। मैले गरेको कारणले बामाको सपोर्ट भएको छ, बामाको सपोर्टले गर्दा सँगसँगै भएको छौँ। यो चाहिँ मेरो प्रत्येक घरमा हम्बल रिक्वेस्ट बामालाई, प्लिज प्लिज यो पुस्ताको गाह्रो पनि बुझिदिनुहोस्, महँगी छ र हाम्रो पुस्ताले पनि बाआमाको गाह्रोलाई पनि बुझिदिनुपर्छ, नत्र दुईवटा पुस्ताको गाह्रै छ, होइन? I am very much thankful यो पार्टमा। अनि मैले कृषिको पार्टमा के भने भन्दाखेरि त्यो 82,000 त्यो 3,000 थपेर 85,000को एउटा गाई लिएर आइयो, जुन मेरो इन्स्टाग्राममा देखियो भने त्यो कालो कलरको गाई हो, होइन? थेसिस हो हेर्नु, म फेरि ब्याक बाई यो भन्दै गर्दाखेरि यो करेज मसँग मेरो पढाइको ब्याकअप हुन्थेन भने यो समाजमा बसेर मैले त्यो स्टिगमामा चिर्न सक्थिनँ, डी गोठालो सिए ह्यान्डल राख्न सक्दिनँ मैले, होइन? म भोकलै भएको पछिल्लो हाफमा हामीले कोसिस गरेर नबोल्ने भने कसलाई चाहिँ बोल्न सजिलो होला र यो ठाउँमा एटलिस्ट त्यही पेसा नभए पनि अरू पेसाले पनि ब्याकअप गरिरहेछ, कोसिस यसरी हुँदो रहेछ भनेर मैले बोलिनँ भने कसले बोल्ने त भन्दाखेरि मैले कोसिस गरेँ, कोसिस मैले त्यही बोलिरहेको छैन, तर त्यो गर्दै गर्दाखेरि केही नभए पनि महिनाको 15-20 हजारको अब आर्थिक होइन, आर्थिक हिसाबबाट अरू धेरै फाइदा त कति हुन्छन् कति हुन्छन् तपाईँहरूले नै बुझ्नुहुन्छ। इन्गेज हुँदै गर्दाखेरि परिवार इन्गेज हुन्छ, एउटा त्योबाट धेरै नै साइकल चल्छ, त्यस्तै नै हो। तर फाइनेन्सियली नै ब्याक्ड बाई डेटा भन्न खोजेँ भने चाहिँ मैले डेटाले पनि भन्न खोज्छु, भावनाले मात्र प्रुभ गरेँ भने चाहिँ नहोला। 15,000को चाहिँ सेभिङ निस्किन्थ्यो, डेफिनेटली निस्किन्थ्यो, एउटा मात्र होइन, बिस्तार बिस्तार करेजले गर्दा तिनवटासम्म पुग्यो, होइन? तर एउटैको पार्टबाट आउँछु जुन चाहिँ एउटा ट्रेडिङ प्रफिट थियो, जुन चाहिँ मलाई चोइस थियो, बेलुका गएर पार्टी गरेर सक्न पनि सक्थेँ। 82,000 नाफै त हो नि त, एक दिनको चाहिँ डेफिनेटली 2-4 दिनमा आएको नाफा थियो मेरो, होइन, स्टकबाट। 85,000को गाई आइसकेपछि चाहिँ बिहान उठ्नेदेखि लिएर त्यो ह्याबिटको पार्ट त भइहाल्यो। अब यसमा चाहिँ मैले अझ धेरै जाँदिनँ पैसामै। भनेपछि 15,000को थियो। मैले त्यति बेला फाइनेन्समा फोर्थ सेममा भ्याली स्टेटमा पढाउँदाखेरि विद्यार्थीलाई भने पनि थियो अनअफिसियल्ली, यो चाहिँ investment is subject to market risk, decide as per your risk appetite भनेर डिस्क्लेमर हानेर भन्न खोजेको थिएँ चाहिँ यसरी पनि गर है भन्ने थियो मेरो उद्देश्य। ठिक छ, एकचोटि छुट्यो, दोस्रोचोटि देखाइदिन चाहिँ पर्छ। मैले तिमीहरूलाई यति बेला यो भनेको थिएँ नि, म दिलमा यति धेरै थियो कि उनीहरूको लङ क्वेसनमा मैले त्यही स्क्रिप्टको नाम लेखाएको थिएँ कि लङ क्वेसन निकाल्दाखेरि एन्ड टर्ममा क्वेसनै त्यही स्क्रिप्टको नाम थियो, होइन? तर खेर केही भएन। सातौँ सेममा आउँदै गर्दाखेरि त्यो भने गतिलो भएको चिजलाई चाहिँ कहिलेकाहीँ भोकल भएर पनि भन्न सक्छ। फरक गरेको गलत गरेको त होइन नि त। अनि त्यो पार्टले अब मैले कटसट गरेँ, गाह्रो चाहिँ इमेन्स गाह्रो रहेछ, इज्जतको धजिया छ मेरो आजको दिनमा, होइन? फलानुको छोरो यत्रो पढेको, सिए बन्दिनँ कि भनेर चाहिँ एमबिएस गरेको, एमबिएस गरिसकेपछि एमए इकोनोमिक्स गरेको। यो किन भनेको भन्दाखेरि आज त्यही चिज चाहिँ यत्रो सिए पढेको भन्छ, दुईवटा डिग्री भन्छ, घर आएर गोठमा बसेर हल्ल्या छ, मेरो इज्जतको धजिया छ खुलेर भन्यो भने मेरो घरकालाई चाहिँ ठिकै ठिकै लाग्छ, तर सुन्दा सुन्दै चाहिँ त के गर्छस् बाबु, यही मात्र गरे चाहिँ होइन नि त, अरू पनि जागिर छ, जब छ, तर देख्दैन समाजले, देख्दैन, थाक्छ के मान्छे चाहिँ कहिलेकाहीँ चाहिँ थाक्दो रहेछ। म खासै त्यति धेरै ऊ हुने मान्छे होइन, सोसल मिडियामा भोकलै भएको डी गोठालो सिए नराखे भए पनि स्लो भाइब्सले त चलिरहेको थियो नि त, कमाइ हुने भइरहेको थियो। तर म मात्र अपलिफ्ट भएर यो समाजमा कहाँ चल्छ, अर्को साथी अपलिफ्ट भयो भने म गलेको दिन उसले मलाई उठाउँछ, हामी एकजना बसेर यो देशमा हुन्छ र इडियोटिक प्याट्रियजम हो त्यत्रो यो राज्य बनाइदिन्छु, राजनीति बनाइदिन्छु भनेको पनि होइन, तर घर चल्नको लागि मध्यमवर्गीयले गफै हानेर चाहिँ चल्दैन, होइन? र अप्पर पुस्ताले अलिकति उद्योगिक घरानाहरूको सङ्गतले कहिले एकअर्काको खिचातानी चाहिँ गरेको होइन। मैले देख्दै गर्दाखेरि यो मध्यमवर्गीयको चाहिँ समस्या हो, हाम्रो समस्या, हामी मध्यमवर्गीय अलिअलि सचिनु पनि जरुरी छ। यो भन्दै गर्दा अलिकति भोकल चाहिँ हुनुपर्दो रहेछ। मैले यो आज फोरम पनि पाएँ, थाकेको थिएँ हिजो लिटरली, अस्ति चाहिँ मैले पनि थाकेँ यार, त्यत्रो कोसिस गर्दा गर्दै चलिरहेछ, होइन? कमाइ नभएर यसो हिसाबले चले पनि छ, चलिरहेछ, तर पनि अह खै किन नदेखायो, कसको लागि गरिरहेको छु, घरकाले पनि त यो होइन जागिरतिरै गयो भने जस्तो अलिअलि खुसी भयो हुन् कि, दुखी चाहिँ होइन नि, तर अरूले भनेको सुन्दा सुन्दै उनीहरू पनि दुखी हुन् कि होइन, कसको लागि गरिरहेको छु भने जस्तै आजको दिन मैले यस्तो आफूलाई एक्सप्रेस गर्ने ठाउँ पाएँ कि अस्ति भर्खर म 3 दिन भयो, म त लिटरली अलिअलि त म पनि थाकेँ कि जस्तो फिल भएको थियो, तर मैले भन्न पाएँ। एकले अर्कालाई मुभ अन पुस अन गरियो भने पनि यो world is a globalized home, यहीँ बस्नुपर्छ मैले भनेको होइन। अपर्च्युनिटीको लागि जहाँ पनि जान सकिन्छ, तर सबैको लागि अस्ट्रेलिया अमेरिका जाने बाटो पनि नहोला, सबैको लागि त्यत्रो फाइनेन्सको ब्याकअप पनि नहोला, र सबैलाई कतिलाई यो देशबाट बाहिरतिर नगइकन आय स्रोतको लागि नगई हुँदैन भने कतिलाई चाहिँ हे म्यानेज गरेर पनि हुन्छ होला नि त। एक्लो छोराले बाआमाको साथ पनि त, बाआमालाई छोरीको साथ पनि त चाहिन्छ होला नि त, अरू पनि त प्याटर्न हुन्छ होला नि त, होइन र? म पनि एक्लो छोरो हुँ, डेफिनेटली मम्मीहरूलाई चाहिँ कहिलेकाहीँ भन्छु, पैसाको लागि हार्ने रेसै बसेको नेपालमा भन्दै गर्दा नचलेर बसेको चाहिँ होइन है, फेरि भावनाले मात्र होइन, चलिरहेछ, ठिकै ठिकै छ, कतिले पुग्ने हो त? यो फोरमबाट भन्दै गर्दा चलिरहेछ त आर्थिक डिसिप्लिन, यतिको सिए भएर चल्या छैन भन्यो भने त मेरो पेसालाई पनि मैले धज्जी उडाएको। चलिरहेछ, चलाउने कोसिस भइरहेछ, कोसिस भइरहेको छ नि, नगरिकन त कहाँ हुन्छ र? तर सामान्य सानो चिजलाई राम्रो देख्ने समाज चाहिँ होइन रहेछ। हामी युथहरू भोकलै हुनुपर्छ। ठुल्ठुलै गफ हानेर मात्र होइन कि सामान्य चिजमा जसलाई जे लाग्छ, कसैको घर भाडा आइरहेछ होला, कसैको केही भइरहेछ होला, आजको दिनमा कसैले चिया पसल खोलिरहेको हुनुहुन्छ, कसैको चटपट पसल छ होला, कसैको नेल आर्ट छ होला, होइन? सबैलाई त्यही हिसाबले पढ्नै पर्छ भन्ने इन्ट्रेस्टको पढेर कहिल्यै घाटा हुँदैन, तर पढेर मात्र, एकाडेमिक पार्टले मात्र, कोरा किताबले मात्र हुँदैन, अलिकति प्र्याक्टिकल हुनैपर्छ जस्तो मलाई लाग्छ। प्लिज मेरो हम्बल रिक्वेस्ट भाइ बहिनीहरूलाई अनि मेरो दाइ दिदीहरूलाई र मेरो सहपाठीहरूलाई, एक अर्काले उठायो भने नै यो नेपालमा बस्न सक्ने हो, नत्र त गाह्रो छ, थाकिँदो रहेछ यो देशमा। थाक्न चाहिँ हुन्न है, कहाँ जाने हो र, होइन? थाक्न चाहिँ हुँदैन। र अन्त्यमा विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु है, जे पर्छ त्यो टर्छ। विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु है, जे पर्छ त्यो टर्छ। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। लड्दै, उठ्दै, सिक्दै, हिँड्दै, हाँस्दै, नाच्दै, हाँस्दै, बाँच्दै अनि रुँदै रुँदै। शिव नै आदि, शिव नै अनन्त। Thank you, thank you for this wonderful opportunity. Thank you.